अपराधको अनुसन्धान हुन्छ, अरू कुराको अनुसन्धान हुन्छ हामीसँग, तर अहिलेसम्म मेडिकल नेग्लिजेन्स कसले अनुसन्धान गर्ने? मेरो रिसर्चले चाहिँ के देखियो भने 34% नेग्लिजेन्सहरू चाहिँ सर्जरीको क्रममा हुने एरर रहेछन्। त्यसपछि 23% जति 23% चाहिँ नेपालका यी चिकित्सकीय लापरवाहीहरू चाहिँ डायग्नोसिसमै त्रुटि देखिएर हुने रहेछन्। त्यसपछि गएर तपाईँको 15% जति चाहिँ लापरवाहीका घटनाहरू चाहिँ आफू त्यो विषयमा योग्य छैन तर पैसाको लोभमा बिरामीलाई ओगटेर राखिरहने र उपचार गरिदिने, रिफर नगर्ने, हायर प्रपर एडभाइस र कम्युनिकेसन बिरामीलाई नदिने।
चिकित्सकहरूले आफ्नो माग पुरा गराउने नाममा अस्पतालहरूको सेवालाई ठप्प पार्न पाउँछ या पाउँदैन? कानुनले के भन्छ?
स्वास्थ्य सेवामा यो विरोध हडतालको नाउँमा चाहिँ ठप्प गर्नु पाइँदैन, यो अनलफुल मानिन्छ।
यो बालेन सरकारले के चाहिँ गरिदिनु पर्यो अब?
2/3 बहुमत दिएर उहाँलाई किन पठाइयो भने जो बोल्न सक्दैनन् नि बिरामीहरू, उहाँको आवाज उहाँले बोलिदिनु पर्यो कि। अब डाक्टरले भनेकोमा पत्यार लाग्न छोड्यो नेपाली समाजलाई।
त्यो पनि विज्ञ सहितको आफूमाथि प्रश्न उठाउन नपाउने या आफूमाथि छानबिन गर्न नपाउने या आफूमाथि कारबाही नहुने ढङ्गले सेतो एप्रनमा सेवा ठप्प पारेर हर सरकारलाई घुँडा टेकाउने काममा चाहिँ नेपाल चिकित्सक सङ्घ लागिरहेकै देखिएको हो,
लागिरहेको देखिएको हो, सफल भएको चाहिँ छैन। सहमति त भयो, भोलि यो सहमतिको विरुद्ध पनि अदालतमा जाला।
कस्तो चिकित्सक चाहिँ आउनुपर्छ होस् भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ।
त्यस्ता व्यक्तिहरू मात्रै चिकित्सा पेसामा आउन् जो वास्तवमा म सेवा गर्नको लागि चिकित्सक बन्न चाहन्छु भन्ने भावनाले ओतप्रोत हुन्। छिमेकीको छोरोले छोरीले एमबिबिएस पढेकी छ, त्यसलाई देखाउनको लागि पनि बाबु नानी पैसाको चिन्ता नगर, म जसरी पनि पेलेर रेलेर पनि तिमीलाई डाक्टर बनाउँछु, डाक्टरै बन्नुपर्छ है भन्ने प्रवृत्ति समाजमा छोड्नु पर्यो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी अस्पतालहरूको चिकित्सा क्षेत्रमा हुने लापरवाही, डाक्टरहरूले गर्ने सेवा ठप्प, सर्वसाधारणले बेहोर्नुपर्ने शास्ति र नेपालको कानुनले के भन्छ भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। अस्पतालहरूमा भन्छन् चिकित्सकहरू भएको अवस्थामा त्रासको अवस्थामा काम गर्नु परेको छ। सर्वसाधारण भन्छन् चिकित्सकहरूले राम्रोसँग नहेरिदिँदा र चिकित्सकको लापरवाहीले हाम्रा बिरामीहरूले ज्यान गुमाउनु परेको छ। चिकित्सकले यदि अस्पतालमा उपचारको क्रममा लापरवाही गरेको छन् भने त्यस्तामाथि छानबिन हुने या कारवाही हुने प्रावधान नेपालको कानुनमा छ या छैन? अहिले गठन भएको उपभोक्ता अदालतले यसलाई हेर्न मिल्छ या मिल्दैन? यसलाई मान्न तयार चिकित्सकहरू छन् या छैनन्, या नेपाल चिकित्सक सङ्घले यसलाई मान्छ या मान्दैन? हामी यिनै सेरोफेरोमा जनताको आवाजलाई उठाउने प्रयास गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग चिकित्सा कानुनविद डाक्टर रमेश पराजुली आज हामीसँग हुनुहुन्छ। उहाँ चिकित्सा क्षेत्रमा हुने लापरवाहीकै विषयमा, कानुन विषयमा विद्यावारिधि गरेको नेपालकै पहिलो विद्यावारिधि प्राप्त कानुनविद पनि हुनुहुन्छ। 21 वर्षदेखि निरन्तर वकालत क्षेत्रमा र नेपाल ल क्याम्पसमा प्राध्यापन गर्दै आउनुभएका उहाँसँग हामी चिकित्सा क्षेत्रमा हुने लापरवाही के हो, कानुनले के भन्छ र अत्यावश्यक सेवा चिकित्सा सेवा ठप्प गर्न चिकित्सकहरूले पाउँछन् या पाउँदैनन्, यदि गरेमा कस्तो कानुन आकर्षित हुन्छ लगायतका विषयमा उहाँसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
डाक्टर, अब तपाईँ त चिकित्सा क्षेत्रमा हुने लापरवाही विषयमै, कानुन विषयमा भारतको दिल्ली युनिभर्सिटीबाट विद्यावारिधि गरेको व्यक्तित्व, अहिले प्राध्यापन पनि गरिरहनु भएको छ। चिकित्सकहरूले आफ्नो माग पुरा गराउने नाममा अस्पतालहरूको सेवालाई ठप्प पार्न पाउँछ या पाउँदैन? कानुनले के भन्छ?
त्यो गर्न मिल्दैन कानुनी रूपले। म जनताको सेवा गर्नको लागि चिकित्सक हुन्छु भनेर शपथ खाइसकेर, त्यो हिपोक्रेटिक ओथ भन्छ, त्यो बेसिक ओथ हो। एमबिबिएस जब पास भइसकेपछि म सेवा गर्छु भनेर आइसकेपछि उहाँहरूले सेवा नै गर्ने हो। उहाँहरूको जायज मागहरू त राज्यले म्यानेज गरिदिने हो नि त। राज्यले कि त म्यानेज गर्न नसकेको कारणले उहाँहरू आउन बाध्य हुन पर्यो, वा त उहाँहरूको जायज अलिकति बढी पोलिटिकल कलर लाग्न थाल्यो, त्यस कारणले आउने हो। यो विषयमा त राम्रोसँग त्यसलाई म्यानेज गर्नको लागि एउटा राज्यले एउटा त्यो मेकानिजम पनि डेभलप गरेर अगाडि बढ्यो भने त यो सम्बोधन अरू देशमा पनि भएकै कुरा हो, नेपालमा पनि हुन्थ्यो। तर यो गाई जात्रा जस्तो पारा देखिन्छ यसो हेर्दाखेरि।
भनेपछि तपाईँ स्पष्ट भन्दै हुनुहुन्छ चिकित्सकहरूले आफ्नो माग पुरा गराउने नाउँमा या आफूमा परेको मर्कालाई सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउने क्रममा चाहिँ यो अस्पतालहरूको सेवालाई ठप्प गर्न पाइँदैन।
आफूले अन्य तरिकाले लफुल तरिकाले आफ्नो विरोधहरू चाहिँ गर्न पाइयो, तर स्वास्थ्य सेवा भने त संविधानले कानुनले प्रत्याभूत गरेको मौलिक अधिकारको कुरा, जसलाई हाम्रो अत्यावश्यक सेवा सञ्चालन ऐन 2014ले पनि त्यो विभिन्न क्याटेगोरिजमा राखेको छ। जस्तै 25वटा विभिन्न सेवाहरूलाई चाहिँ अत्यावश्यकको सूचीमा राख्छ, त्यो मध्ये स्वास्थ्य सेवा एउटा पर्छ। भनेपछि स्वास्थ्य सेवामा यो विरोध हडतालको नाउँमा चाहिँ ठप्प गर्नु पाइँदैन, यो अनलफुल मानिन्छ। नेपालमा मात्रै नभएर इन्टरनेसनली पनि अनलफुल मानिन्छ र आइएलओको कन्भेन्सनमा पनि र आइएलओले पनि के भन्छ भने चिकित्सकहरूको आफ्नो एउटा भनौँ न फ्रिडम अफ ओपिनियन एक्सप्रेसन, सङ्घ संस्थाहरू खोल्ने होइन, त्यो एउटा कलेक्टिभ बार्गेनिङ गर्नको लागि सङ्घ खोल्ने अधिकार छ, नभएको होइन। तर जब पेसेन्टको राइट टु लाइफको क्वेसन आउँछ त्यो अलिकति तल खुम्चिन्छ र प्रायोरिटीमा चाहिँ पेसेन्टको स्वास्थ्य सेवालाई दिनुपर्छ है चिकित्सकले भन्ने कुरा इभन आइएलओले पनि त्यो रिकमेन्ड गरेको अवस्था छ।
जुन पाइँदैन भनेको विषय चाहिँ नेपालमा पटक पटक भइरहेछ। पछिल्लो समय यो नारायणी अस्पतालको केसले देशभरका चिकित्सकहरू सेतो एप्रोनमा सेवा बहिष्कार गरे होइन, यो कानुनको बरखिलाफ भयो। यो उपचारको क्रममा चाहिँ चिकित्साबाट लापरवाही हुन्छ कि हुँदैन भन्नेमा चाहिँ के हो मान्यता, के हो?
हजुर, उपचारको क्रममा डक्टरको प्रोफेसन अथवा कुनै पनि हेल्थ केयर प्रोफेसनलको पेसा नै लाइफ एन्ड डेथसँग खेल्ने भएको हुनाले त्यहाँ एक्सिडेन्ट हुनसक्छ, त्यो नर्मल कुरा हो। त्यसकारण उपचारको क्रममा नेग्लिजेन्स हुनसक्छ, मान्छेबाट नेग्लिजेन्स हुँदैन भन्ने हुँदैन, हुनसक्छ, त्यो नर्मल रूपमा लिनुपर्छ। तर नेग्लिजेन्स कस्तो खालको नेग्लिजेन्स भयो भन्ने कुरा चाहिँ कानुनको चासोको विषय हो, न्यायको अदालतको चासोको विषय हो। त्यो अर्डिनरी नेग्लिजेन्स हो भने त्यसलाई सिभिल रिमेडीमा कम्पेन्सेसन, क्षतिपूर्तिमा त्यो टुङ्गिन्छ। किनभने उसले अब जीवनकालभरि ल प्र्याक्टिस गर्दाखेरि, के अरे मेडिकल प्र्याक्टिस गर्दाखेरि एउटा हेल्थ केयर प्रोभाइडरले डक्टर मात्रै नभएर डक्टर, नर्स, फार्मेसिस्ट भनौँ न होइन, त्यो नेग्लिजेन्स हुनसक्छ, नसक्ने होइन, त्यो सामान्य कुरा हो। तर त्यो नेग्लिजेन्स ग्रस नेग्लिजेन्स छ, रेकलेसनेस छ, serious disregard to the life of the patient छ भने त्यो क्रिमिनल नेग्लिजेन्सको दाँजोमा त्यो दायराभित्र पुग्छ। के के कुरा क्रिमिनल नेग्लिजेन्सभित्र जाने, अनुसन्धान हुने, अभियोजन हुने होइन, पक्राउ नै गर्नुपर्ने भन्ने कुरा क्रिमिनल लले तोकेको कुरा हुन्छ। बाँकी अरू यो हाम्रो जुन उपभोक्ता संरक्षण ऐनको कुरा छ, त्यसपछि नेपाल मेडिकल काउन्सिलको कोड अफ इथिक्सले रेगुलेट गर्ने कुराहरू छन्, तिनीहरू चाहिँ सिभिल रिमेडी अन्तर्गत क्षतिपूर्तिमै टुङ्गिने हुन्छन्। अधिकांश 99% मेडिकल नेग्लिजेन्सका मुद्दाहरू क्षतिपूर्तिमै टुङ्गिने खालका हुन्छन्।
क्षतिपूर्तिभन्दा बाहिरको चाहिँ कस्तो चाहिँ भन्नुभयो यहाँले, ज्यानजानी गरी भएकालाई लापरवाही कि अथवा कस्तो?
हो, जस्तै नेपालमा हालसालै यो एउटा जुरिस्प्रुडेन्स बन्दैछ, त्यसकारण त्यो विषयमा पर्याप्त अदालती व्याख्याहरू पनि नभइसकेको र पार्लियामेन्टले बनाएको कानुनमा पनि त्यो पर्याप्त नभएको कारणले कस्तो खालको केसमा क्रिमिनल नेग्लिजेन्स हुन्छ त भन्दाखेरि एउटा very high degree of negligence, नेग्लिजेन्सको पनि पराकाष्ठा हुन्छ त्यसमा, र more than a mere mistake of the treatment, ट्रिटमेन्टमा mistake हुनुभन्दा अझ बढी ठुलो कुरा हुन्छ। मिस्टेक अब अलिक कहिलेकाहीँ हुन्छ, त्यो नर्मल मिस्टेक छ भने त्यसलाई सिभिल रिमेडीतिर, क्षतिपूर्तितिर लगिने चलन छ होइन संसारभरि नै। र more than a mere mistake in treatment भयो भने क्रिमिनल नेग्लिजेन्सको विषय हुन्छ। त्यसको लागि ग्रस नेग्लिजेन्स हुनु पर्यो वा रेकलेसनेस हुनु पर्यो, लापरवाही वा हेलचेक्राइ जुन भन्छ नि त्यो हुनु पर्यो। र अन्यथा अरू केसमा अर्डिनरी नेग्लिजेन्समा, त्यसपछि गएर एरर अफ जजमेन्टमा होइन, उसले जजमेन्टमा एरर गरेको कारणले कुनै त्रुटि भयो भने डक्टरले, अथवा सिम्पल नेग्लिजेन्समा चाहिँ त्यो के हुन्छ भन्दा त्यो क्रिमिनल लायबिलिटीको विषय हुन सक्दैन, त्यसमा पक्राउ गर्ने, एरेस्ट गर्ने भन्ने खालका कुराहरू हुँदैनन्। छिमेकी भारतमै पनि त्यहाँको सर्वोच्च अदालतले ज्याकब मिथुको केसमा राम्रोसँग यो विषयमा बोलेको छ। सम्भवतः नेपालमा पनि कुनै दिनमा त्यस्तो व्याख्या नेपालको सर्वोच्च अदालतबाट पनि आउला।
कुनै पनि बिरामी अस्पतालमा गइसकेपछि भर्ना हुने या आकस्मिकमा हुने या जनरल वार्डमा भर्ना भएपछि पनि छ नि, चेकअपको क्रममा कसैको निधन हुन्छ नि एउटा, त्यसमा चाहिँ कुन कारण भन्ने जाला होइन।
हो,
जस्तो एउटा औषधि सिफारिस गर्नुपर्ने ठाउँ अर्को औषधि दिएको, एउटा इन्जेक्सन दिनुपर्ने ठाउँ अर्को इन्जेक्सन दिएको, त्यसको चाहिँ रियाक्सनले गर्दा उसको चाहिँ अर्गानहरू चाहिँ फेलर भएर गएर गरिने मृत्यु, या अपरेसनको क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो कैँचीहरू या सियोहरू अथवा धागोहरू भित्रै रहेको भन्ने टाइपको, त्यसको चाहिँ अनि रियाक्सनले चाहिँ पीडित चाहिँ थप पीडित भएर मृत्युको मुखसम्म पुगेको कुराहरू छ नि।
हजुर हजुर,
यस्ता कुराहरू कति सिरियस हो, कति क्रिमिनल हो या सामान्य क्षतिपूर्तिमै टुङ्गिने विषय हुन्?
ओके। अब जस्तै यो मेडिकल नेग्लिजेन्स आफैमा एकदमै ब्रोड छ होइन, यो कस्तो कस्तो स्वरूपको हुन्छ भन्ने कुरा पनि हामी अलिकति हेरौँ। जस्तै मैले गरेको एउटा अध्ययनबाट के देखियो भने नेपालमा म्याक्सिमम मेडिकल नेग्लिजेन्स चाहिँ एरर इन सर्जिकल प्र्याक्टिस हुँदो रहेछ।
जस्तै तपाईँको 34% जति नेपालको मेडिकल नेग्लिजेन्स चाहिँ सर्जरीको क्रममा चाहिँ हुने रहेछ। त्यो जस्तै फर इक्जाम्पल कटन गज पेटभित्रै छोडेर उ गरिदिने होइन, सिरिन्जहरू चाहिँ त्यहाँ पेटभित्रै छोडिदिने, त्यसपछि गएर एउटा ट्रिटमेन्ट गर्नुपर्ने ठाउँमा अर्को ट्रिटमेन्ट गरिदिने, यी चाहिँ अर्डिनरी नेग्लिजेन्स अन्तर्गत मानिन्छन् होइन। तर तपाईँको कस्तो भन्दाखेरि जस्तै हालसालै सरले जुन कुरा राख्नुभयो नारायणी हस्पिटलको, अब मिडियामै आएको कारणले मैले थाहा पाएको कुरा मात्रै हो, डिटेल मैले यसको फाइल त इन्भेस्टिगेट गरेर हेर्ने अवसर पाएको छैन। तर त्यसमा चाहिँ के छ भन्दाखेरि बिरामी पक्षहरू आक्रोशित भए किन भन्दाखेरि एउटा हस्पिटलबाट यहाँ हुँदैन अर्को हस्पिटलमा लग भनेर रिफर गर्ने क्रममा अक्सिजन मात्रै त्यो एम्बुलेन्समा लगाइदिएको भए, नटुटाइदिएको भए मर्ने थिएन भन्ने कुरा त त्यो त सिरियस नेग्लिजेन्स हो नि त।
नारायणी अस्पतालको होइन पछिल्लो घटना।
यो कुरा आयो मिडियामा, अब के हो यसको सत्य तथ्य त भोलि डकुमेन्टले बताउला होइन। तर यस्ता खालका कुराहरूमा चाहिँ अलिकति गम्भीर चाहिँ हुनुपर्ने आवश्यकता छ।
यस्तो गम्भीर प्रकृतिमा चाहिँ कुन कानुन चाहिँ आकर्षित हुन्छ त?
अब यस्तो छ, अब सबैभन्दा पहिला मेडिकल नेग्लिजेन्स भइसकेपछि हामीसँग इन्भेस्टिगेसन गर्ने मेकानिजम नै छैन नेपालमा, कानुनी संरचना नै छैन। त्यो मेडिकल नेग्लिजेन्सको कारणले मर्या हो वा कालगतिले मर्या हो भन्ने कुरा छुट्याउन सक्नु पर्यो नि त। अपराधको अनुसन्धान हुन्छ, अरू कुराको अनुसन्धान हुन्छ हामीसँग, तर अहिलेसम्म मेडिकल नेग्लिजेन्स कसले अनुसन्धान गर्ने? त्यो के बिरामी पक्षले भने जस्तो वास्तवमा नेग्लिजेन्स हो कि होइन कसले छुट्याइदिने होइन? विकसित मुलुकहरूमा चाहिँ एउटा छुट्टै इन्भेस्टिगेसन टिमहरू खडा गरेको पाइन्छ हामीले होइन। तर नेपालको कन्टेक्समा त्यो एउटा लिगल भ्याक्युम पनि छ, त्यसलाई पूर्ण आवश्यक पनि छ होइन। एउटा इन्डिपेन्डेन्ट हस्पिटल अथोरिटिजहरूको एउटा पियर हस्पिटलको पियर रिभ्यू गराउँछ, स्पेसलिस्टहरूलाई चाहिँ इन्डिपेन्डेन्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने मेडिकल एक्सपर्ट्सहरूद्वारा चाहिँ त्यो इन्भेस्टिगेसन गराइएको हुन्छ। त्यो इन्भेस्टिगेसन टिम लले नै राखेपछि ए यो वास्तवमा कज अफ डेथ यो रहेछ, नेग्लिजेन्स हो भनेर तपाईँहरू चित्त नदुखाउनुहोस् है भनेर त्यो जवाफ उहाँहरूलाई चित्त बुझ्ने गरेर बिरामी पक्षलाई दिन सक्यो भने त उहाँहरू पनि त एउटा मान्छे नै हो नि त, बुझ्नुहुन्छ नि त। तर कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा एउटा तितो सत्य चाहिँ मैले के भन्नुपर्छ भने एकजना डक्टरले नै गर्नुभएको अध्ययन, प्रोफेसर डाक्टर जगदीश अग्रवालले नै गर्नुभएको रिसर्चले के देखाउँछ भने 80% doctors in Nepal lack communication skills with patients. 80% बढी डक्टर्सहरू चाहिँ बिरामीसँग कसरी कुरा गर्ने
नै जान्दैनन्,
त्यो जान्दैनन् भन्ने उहाँको एउटा रिसर्चले देखिएको छ होइन। भनिसकेपछि त अनि के हो त भन्दाखेरि डक्टरको सुरक्षा डक्टरकै व्यवहारले दिने हो, प्रहरीले डक्टरलाई सुरक्षा दिएर सक्दैन, राज्यले सुरक्षा दिएर सक्दैन। मैले तपाईँलाई हावा गफ दिने, ए तपाईँ त म यो गरिहाल्छु नि, यो त चिन्तै नमान्नु न भन्ने, यस्तो त मैले 200 वटा गरिसकेँ, यस्तो ट्रिटमेन्ट त ढुक्क हुनुहोस् न भन्ने, पहिला डिपोजिट गरेर चाहिँ आइहाल्नुहोस् अनि म गरिहाल्छु, टेन्सन नै नलिनुहोस् भन्ने, भरे टेन्सन लिनुपर्ने परिस्थिति भयो, बिचरा डेथ भयो अथवा नसोचेको चिज भयो भने त उसको तनावमा आउनु त त्यो नेचुरल ह्युमन इमोसनको कुरा हो। तर तपाईँले भन्नु पऱ्यो, हेर्नुहोस् तपाईँलाई यो रोग लागेको थियो, यसमा तपाईँ मर्ने चान्स यति छ, यति महिनाभन्दा तपाईँको आयु छैन मेडिकल्ली, तपाईँले ट्रिटमेन्ट गर्नुभयो भने विकल्प अब यो दुईवटा मात्रै छ, यो दुईवटा विकल्पमा तपाईँले यो गर्नुभयो भने यसको साइड इफेक्ट किडनीमा हान्न सक्छ अथवा लिभर यो हुनसक्छ, तर पनि मर्नुभन्दा बौलाउनु निको भन्ने छ, त्यस कारण तपाईँ चुज गर्नुहोस् म के ट्रिटमेन्ट गरौँ तपाईँलाई भनेर इन्फर्मड कन्सेन्ट भन्छ। त्यो इन्फर्मड कन्सेन्टको प्रिन्सिपलमा आधारित भएर उपचार सुरु गर्यो भने बिरामीले ए त्यो रिस्क त मैले जानी जानी मोलेकै लिएकै थिएँ त, अब यस्तै भयो, धन्यवाद है डाक्टर साहब, हस्पिटल तपाईँहरूले भरमग्दुर प्रयास गर्नुभयो, अब यस्तै रहेछ भनेर उसले चित्त बुझाउँछ। उसलाई एक्सपेक्टेसन हाई गरियो। यसको पछाडि धेरै फ्याक्टर्सहरू छन् होइन। एउटा कमर्सियलाइजेसन अफ मेडिकल प्रोफेसन,
डिपोजिटलाई मात्रै प्राथमिकता,
कमिसनलाइजेसन अफ मेडिकल प्रोफेसन, त्यसपछि पोलिटिसाइजेसन अफ मेडिकल प्रोफेसन, यो तिनवटा स्लो पोइजनले हाम्रो हेल्थ केयर सिस्टमलाई धमिराले त्यो काठलाई खोक्रो बनाए जस्तो बनाइरहेको देखिन्छ होइन।
यति बेला चाहिँ तपाईँ जस्तै जस्तै उमेर समूहका प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ र स्वास्थ्य मन्त्री पनि तपाईँकै जस्तो, तपाईँ युवै हुनुहुन्छ नि त, भर्खर 21 वर्ष सेवामा हुनुहुन्छ होइन, विधेवारी न कम उमेरमै गर्नुभयो। यसमा चाहिँ तपाईँको बालेन सरकारबाट चाहिँ के चाहिँ संयन्त्र बनाइदियो भने यो द्वन्द्व चाहिँ हट्न सक्छ? एउटा चिकित्सकले पनि असुरक्षित महसुस गर्न नपर्ने वातावरण बन्छ, उनीहरू सुरक्षित वातावरणमा काम गर्ने होइन। अब पेसेन्ट या बिरामीले पनि अकालमा ज्यान नगुमाउने या आक्रोशित भएर चिकित्सकमाथि हातपात गर्न नपर्ने अवस्था आउनुको लागि चाहिँ यो बालेन सरकारले के चाहिँ गरिदिनु पर्यो अब?
ओके, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू मभन्दा 10 वर्षले भाइ नै हुनुहुन्छ, म नदेखिया मात्रै हो त्यस्तो होइन। एनिवे, 2/3 बहुमत दिएर उहाँलाई किन पठाइयो भने जो बोल्न सक्दैनन् नि बिरामीहरू, उहाँको आवाज उहाँले बोलिदिनु पर्यो कि। अब
अहिले तपाईँले जसरी बोल्न खोज्दै हुनुहुन्छ
हो होइन, बोल्न नसक्नेको लागि बोलिदिनको लागि 2/3 दिएर पठाएको हो नि त उहाँलाई, सरकारलाई। अब के गर्नु पर्यो भन्दाखेरि उहाँ, मलाई पूर्ण विश्वास छ उहाँले एकदमै राम्रो गरिरहनु भएको छ, गर्ने कोसिस पनि गरिरहनु भएको छ। तर उहाँ एकजना मात्रैले गर्न सक्ने कुरा पनि होइन, उहाँको हातहरू हुन्छन्, उहाँका खुट्टाहरू हुन्छन्। ती हात र खुट्टाहरू मार्फत उहाँले काम गर्दा हात र खुट्टाहरू पनि, उहाँका हात खुट्टा पनि इमान्दार हुनु पर्यो, संयन्त्रहरू पनि इमान्दार हुनु पर्यो। अब गर्नु पर्यो के त भन्दाखेरि हामीसँग कानुन नभएको होइन, पर्याप्त कानुनहरू छ। नेपालमा यो हस्पिटल तोडफोड हुने घटनाहरू किन यसरी सुनिन्छ, यो अप्रिय घटनाहरू सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ होइन, तर पनि सुनिरहेको हुन्छ। यो किन भइरहेको छ भन्दाखेरि यसको पछाडि केही कारणहरू छन्। जस्तै नेपालको समस्या चाहिँ कानुनको कमी होइन, हाम्रो चाहिँ रुल अफ नेगोसिएसनको संस्कृतिमा हामी ढल्क्यौँ। किन त्यो भइरहेको छ भन्दाखेरि जस्तै कानुनले हडताल गर्न निषेध गर्छ पहिलो कुरा। त्यसपछि कानुन कागजमा कडा छ तर व्यवहारमा कमजोर भइरहेको छ। र सम्मानित सर्वोच्च अदालतले पनि एउटा बिरामीको राइट जुन छ नि, प्यासेन्ट्स राइट टु मेडिकल ट्रिटमेन्टलाई, बिरामीको उपचार पाउने, गुणस्तरीय उपचार पाउने जुन अधिकार छ, मौलिक अधिकार, कानुनी अधिकार जुन छ, त्यसलाई प्राथमिकता दिएकै अवस्था छ। अदालतले as a guardian and protector of the fundamental rights अदालतले त्यो गरिरहेकै अवस्था छ। तर सरकारले के गरिरहेको छ त होइन? विगतदेखिको हामीले प्र्याक्टिस हेरौँ, यो सरकारभन्दा अगाडिदेखिको प्र्याक्टिस पनि हामीले के हेरौँ भन्दाखेरि सरकारले अलिकति राजनीतिक, अलिकति सामाजिक र अलिकति व्यवहारिक कारणले चाहिँ कानुन कार्यान्वयनभन्दा वार्तातिर रोजेको देखिन्छ। जानुपर्ने थियो स्ट्रिक्ट भएर कानुन कार्यान्वयनतिर, जे कानुन छ त्यही अनुसार अगाडि बढ्नुपर्ने थियो, तर भएन, सकेसम्म कानुनभन्दा वार्ताबाटै सेटल गरौँ न भन्नेतिर सरकार अलिकति ढल्किएको पाइएको छ होइन, अगाडिदेखि नै त्यो ट्रेन्ड छ। अब राजनीतिक हस्तक्षेप, त्यसपछि गएर सामाजिक अरू इन्फ्लुएन्समा नआइकन र व्यवहारिक पाटोहरूतिर पनि त्यति धेरै नगइकन सिधै कानुनी पाटोले एड्रेस गर्ने हो भने त यो सहज छ। र यो कुरा चाहिँ मैले अहिलेको सरकारबाट चाहिँ एक्सपेक्ट गरेको छु। त्यो गरियो भने के हुन्छ त भन्दाखेरि तपाईँको हस्पिटल उप तोडफोड गर्ने त्यो विशुद्ध त्यो स्वीकार्य कार्य होइन। हस्पिटल, डक्टर होइन, स्वास्थ्यकर्मी उप हातपात गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, त्यो एउटा विशुद्ध आवेगमा आएर चाहिँ उत्तेजना, एउटा ह्युमन इमोसन जुन नर्मल हुन्छ त्यस्तो परिस्थितिमा त्यो आएर गरेको कुरा हो। तर त्यो क्रिमिनल एक्टिभिटी हो, त्यसलाई क्षमा गर्नुपर्छ भन्ने पक्षमा म छैन।
हजुर।
त्यसलाई एड्रेस गर्ने ल छ, त्यो अनुसार त्यो क्रिमिनल प्रोसिक्युसनमा जान्छ, जानु पनि पर्छ। तर डक्टरले उपचार गर्दाखेरि गुड फेथमा गर्यो कि गरेन? तपाईँको इमर्जेन्सी पेसेन्ट छटपटाइरहेको छ, तुरुन्तै आउनु पऱ्यो भने म 2 घन्टा नभए त म आउन पाउँदिनँ, म यस्तो छु, अथवा म 2 दिन छुट्टीमा छु, अर्कोलाई खबर गर न। जो रेस्पोन्सिबल हो, जसले ऊ अन ड्युटीमा हो अथवा जसको कारणले चाहिँ ऊ क्लोज सुपरभिजनमा ट्रिटमेन्ट चलिरहेको छ, विभिन्न खालका more than 100 causes of medical negligence हुन्छन्। तीमध्ये यी एक दुईवटा मात्रै मैले यहाँलाई सेयर गरेँ अहिले समयको उसले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब के छ त भन्दाखेरि नेपालमा चाहिँ धेरै पेसागत सङ्गठनहरू छन् र ती धेरै पेसागत सङ्गठनहरूको एक किसिमको राजनीतिक भनौँ न दबावहरू चाहिँ र दलगतसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्नता भइरहेकै देखिन्छ होइन। यसले के गर्छ त भन्दाखेरि त्यसैले सरकारले कारवाही गर्दा त्यस्ता राजनीतिक असर पर्ने, आफूलाई के राजनीतिक असर पर्छ त त्यसको इम्प्याक्ट त्यो पनि विचार गरिरहेको हुन्छ सरकारले कारवाही गर्नुभन्दा अगाडि। त्यसको परिणामस्वरूप चाहिँ कानुनको प्रयोगमा चाहिँ सेलेक्टिभ हुन गएको देखिन्छ। त्यस कारणले यो सामाजिक, राजनीतिक र व्यवहारिक पाटोलाई चाहिँ नहेरिकन, धेरै त्यतातिर नअल्मलिकन सरकारले सिधै प्रष्ट कानुन छ, कानुन अनुसार चाहिँ गरिदिँदाखेरि चाहिँ न्याय पर्छ र डक्टरलाई, एउटा स्वास्थ्यकर्मीलाई, स्वास्थ्य संस्थालाई पनि न्याय हुन्छ भने यतापट्टि डक्टर उप हुल हुज्जत गर्ने जमातलाई पनि त्यसको पनि सही हिसाबले, उचित हिसाबले, फेयर हिसाबले समाधान हुन्छ।
समाधान हुन सक्छ होइन? भनेपछि तपाईँले चाहिँ यो भन्नुभयो कि जहाँ चाहिँ डक्टरमाथि हातपात या दुर्व्यवहार या अस्पतालमाथि तोडफोडको जुन घटना भएको छ क्षणिक आवेशमा आएर, त्यसको लागि चाहिँ यो बालेन सरकारले छुट्टै कानुन बनाइरहनु पर्ने, अहिले जे कानुन छ त्यसलाई मात्रै प्रभावकारी कार्यान्वयन भयो भने पनि यो पीडितले न्याय पाउने अवस्था बन्छ, चिकित्सकहरू सुरक्षित वातावरणमा काम गर्ने अवस्था आउँछ,
बन्छ। यो किन बन्छ भन्दाखेरि हाम्रोमा चाहिँ मैले जुन हेरेँ अस्ति भर्खरैको यो एग्रिमेन्ट पनि हैन, यो नारायणी अस्पताल वीरगञ्जसँग यो सम्बन्धित यो जुन छ यो विषयमा चाहिँ एक किसिमको यो 5 बुँदे सहमति भनेर चाहिँ भएको रहेछ नेपाल सरकार र यो चाहिँ चिकित्सक सङ्घ लगायतको।
यो नारायण अस्पतालको।
एकजना पनि मैले विज्ञ यसमा देखिनँ, यो विषय विज्ञ देखिनँ।
त्यही त मैले त्यही भएर अघि बालेन सरकारले के गर्नुपर्छ भन्ने सवालमा तपाईँले अनुसन्धान गर्ने एउटा छुट्टै टिम हुनुपर्छ भन्नुभयो नि, एउटा कुनै विङ्स चाहिँ चाहिन्छ कि? अब यो घटनाक्रम त बढ्दो भयो नि त, पटक पटक दोहोरिरहेको अवस्थामा स्वास्थ्य मन्त्रालयले या बालेन सरकारले चाहिँ यस्ता घटना आउन सक्छ भनेपछि त्यसको चाहिँ पनि क्विक रेस्पोन्स गर्ने चाहिँ एउटा कुनै टिम त अलरेडी तैनात हुनुपर्ला नि भनेको, अथवा अस्पताल अस्पतालमा चाहिँ त्यो व्यवस्था गर्नुपर्ने हो कि?
त्यो आवश्यक छ सेक्युरिटीको कुराहरू होइन, हस्पिटलको आफ्नै खालको एक किसिमको सेक्युरिटीहरू, स्टाफ्सहरू, ह्युमन रिसोर्सेसहरू हुन्छ, त्यो आवश्यक छ। तर अहिलेको लागि तत्काललाई चाहिँ मैले के देख्छु भने एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन टिम जसले त्यो आरोप मेडिकल नेग्लिजेन्सको आरोप लागेपछि हो कि होइन भनेर चाहिँ डकुमेन्ट्री सबै इभिडेन्सेसहरू, मेडिकल रेकर्ड्सहरू कलेक्ट गरेर अर्को डक्टर स्पेसलिस्टको पनि ओपिनियनहरू लिएर त्यो एउटा इन्भेस्टिगेसन गरेर चाहिँ त्यो नेग्लिजेन्स हो या होइन भनेर चित्त बुझ्दो हिसाबले सेटल गर्ने, मुद्दा चलाउनु पर्ने खालको रहेछ भने चलाउनेतिर लाने होइन, सिभिल रिमेडीको लागि अधिकांश त्यसमै जाने ऊ हुन्छ होइन, चलाउनु नपर्ने रहेछ, उहाँको अवस्था नै सिरियस रहेछ, क्रिटिकल नै रहेछ भनेर भनिदिँदा पत्यार लाग्ने इन्डिपेन्डेन्ट टिम चाहियो। डक्टरले भनेकोमा पत्यार लाग्न छोड्यो नेपाली समाजलाई, किनभने उहाँको अब यो सिद्धिसकेको रहेछ, अब हिँडेर आउनु भएको थियो, आउनु त लखर लखर हिँडेरै आउनु भएको हो, तर उहाँको भित्र खोक्रो भइसकेको रहेछ, 2 घन्टाको अपरेसनपछि त उहाँ चट भइहाल्नुभयो भन्ने कुरा अब डक्टरले भनेको कुरामा पत्याउन छोडे पब्लिकले।
त्यो पनि विज्ञसहितको।
किन पत्याउन छोडे त्यो अर्कै छलफलको विषय छ होइन। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले पनि, हाम्रो अब सबै जुरिस्प्रुडेन्सले पनि डक्टरहरू भगवान होइनन्, सेवा प्रदायक हुन् र उहाँहरूले प्रदान गर्ने सेवा पारिश्रमिक लिइसकेपछि गुणस्तरीय हुनुपर्छ भन्ने जुरिस्प्रुडेन्स त अब अहिले आइसक्यो नि त।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि एउटा कन्ज्युमर अवेरनेस लगायतका कुराहरू, विभिन्न व्यवहारहरू पनि पब्लिकले हेर्दै गएपछि चाहिँ अलिकति त्यो ट्रस्ट गर्नको लागि अब जसरी अरू घटनाहरू अरू कसुरमा त्यो कसुर गरे हो कि होइन भनेर इन्भेस्टिगेसन गरिन्छ, त्यस्तै अब नेपालमा पनि मेडिकल नेग्लिजेन्सको इस्यु उठिसकेपछि त्यो तत्काल त्यहाँ इमर्जेन्सी टिम अफ इन्भेस्टिगेटर्सहरू गएर, मेडिकल इन्भेस्टिगेसन टिम गएर त्यो डकुमेन्टहरू कन्ट्रोलमा लिएर इन्डिपेन्डेन्ट इम्पार्सियल उहाँहरूले रिपोर्ट दिएर नेग्लिजेन्स हो या होइन भनेर एउटा भनिदिनु पर्ने एउटा टिम बनाउन आवश्यक छ। अहिलेको गभर्मेन्टले पहिलो गर्नुपर्ने काम चाहिँ
त्यो टिमको लागि चाहिँ आवश्यक हाम्रो विज्ञहरू तयार हुनुहुन्छ त,
होइन।
उपलब्ध हुनुहुन्छ?
राज्यलाई आवश्यक पर्ने कुरा पब्लिक इन्ट्रेस्टको कुराहरूमा कहिलेकाहीँ निर्दोष डक्टरलाई पनि त ब्लेम लागेको हुनसक्छ नि त। यो त डक्टरको लागि पनि त हितको कुरा हो होइन, नर्सको लागि पनि हितको कुरा हो। हस्पिटल उप चाहिँ कसैले रिसिभी गरेर चाहिँ फसाइदिनको लागि नक्कली नेग्लिजेन्स गर्यो भनेर भने आउन सक्ला हस्पिटलको बिचको कम्पिटिसनमा पनि। त्यो अवस्थामा फेयर के हो त भन्ने कुरा खोइ हामीले इन्भेस्टिगेसन गर्ने मेकानिजम अहिलेसम्म यत्रो भइसक्यो। कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 देखि हामीले चाहिँ अहिलेको नयाँ कन्ज्युमर प्रोटेक्सन एक्ट लागू गरिरहेका छौँ, कन्ज्युमर कोड बनिसकेको छ। अदालत चाहिँ बनाउने राज्यले, तर अदालतलाई चाहिने खुराक, अदालतलाई चाहिने इभिडेन्स जेनेरेट गर्ने एउटा इन्भेस्टिगेसन टिम चाहिँ बनाउन नसक्ने जुन भइरहेको थियो विगतको सरकारको पालामा, अब यो भ्याक्युम चाहिँ अहिलेको नयाँ सरकार, अहिलेको डाइनामिक सरकारले चाहिँ पालना एउटा पुरा गरोस् भन्ने मेरो अपेक्षा छ।
निश्चय नै। जस्तो अब यो नारायणी अस्पतालकै विषयमा जाउँ न त, हामी अलिकति छ्यासमिस गरेर आइरहेछौँ, यो जनतालाई बुझ्न सहिलो होस् भन्ने पनि छ होइन। जुन नारायणी अस्पतालमा चिकित्सकमाथि भएको कुटपिट र दुर्व्यवहारको विरोधमा नेपाल चिकित्सक सङ्घकै आह्वानमा देशभरका स्वास्थ्य संस्थाहरू ठप्प पारे। त्यति नै बेला चाहिँ यो तराईका केही जिल्लाहरू, मधेसका केही जिल्लाहरूमा यो हिन्दू मुस्लिमको द्वन्द्व बढेकोले सँगसँगै पनि भएको थियो, भलै त्यो छिटै सहमति पनि भयो होइन। यो जति यो विषयमा चाहिँ छलफल हुनुपर्ने थियो, यो विषय ओझेलमा पनि पर्यो, हामीले आज यसलाई उठाइरहेका छौँ होइन। यो नारायणी अस्पतालको सवालमा जुन दुर्व्यवहार भयो भनेर चिकित्सकहरूले विरोध गरिसकेपछि र सेवा बहिष्कार गरेपछि पछि सरकारसँग भएको 5 बुँदेका जुन 5वटा सहमतिका बुँदाहरू छन् नि, त्यो बुँदाहरूलाई सरसर्ती हेर्दाखेरि तपाईँलाई ठिक लाग्छ? यो चाहिँ पीडित मैत्री देखिन्छ यो?
यो बुँदाहरू, 5 बुँदाहरू मैले हेर्दाखेरि सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने 8 जना व्यक्तिहरू उपस्थित हुनुहुँदो रहेछ। उहाँहरू अधिकांश ब्युरोक्रेटिक नेचरको हुनुहुँदो रहेछ। गृह मन्त्रालय, कानुन मन्त्रालय, त्यसपछि उद्योग मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्यसपछि यो नेपाल चिकित्सक सङ्घ को प्रतिनिधिहरू हुनुहुँदो रहेछ। एकजना विज्ञ चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूको विज्ञको पनि नाम त्यहाँ मैले देखेँ, तर उहाँ पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएको देखिन्छ। मेरो भनाइ के हो भने यस्ता खालका कामहरू गर्दाखेरि पार्टीभन्दा माथि उठेका विज्ञहरू आइडेन्टिफाई गरेर उहाँहरूको संलग्नता लिन राज्य चुकिरहेको छ। पहिलो कुरा मैले डिफेक्ट त्यहाँ देखेको छु यो सम्झौतामा। त्यस कारणले यो सम्झौतामा मैले चारवटा एङ्गलले यो सम्झौतालाई हेरेको छु मेरो बुझाइमा। एउटा यो असंवैधानिक छ, यो सम्झौता संविधान विपरीत छ। कसरी चारवटा एङ्गलले हेर्दा पहिलो असंवैधानिक भने मैले किन असंवैधानिक भन्दाखेरि संविधानको धारा 35 ले जुन चाहिँ एउटा प्रत्येक नागरिकलाई स्वास्थ्यको सेवाको अधिकार जुन गर्छ र आकस्मिक स्वास्थ्य सेवा प्राप्त गर्ने मौलिक हक गर्छ र त्यसको उल्लङ्घन भएमा चाहिँ एउटा उपचारमा जान सक्ने, क्षतिपूर्तिमा जान सक्ने हक अधिकारलाई कुण्ठित गरिदिएको छ यो एग्रिमेन्टले। वार्ताबाट नेगोसिएसन गरौँ न त भन्ने हिसाबले सरकार पनि त्यता ढल्किन हुँदैन थियो। सरकार न्युट्रल स्ट्यान्ड सिधा भएर बस्नु पर्थ्यो, जसरी पिल्लर खम्बा सिधा हुन्छ कतै नढल्किकन। तर सरकार अलिकति मेडिकल एसोसिएसनतिर ढल्किएको देखिन्छ यो एग्रिमेन्टबाट। अर्को यो धारा 44 मा चाहिँ उपभोक्ताको गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने र त्यो नपाएमा क्षतिपूर्तिको लागि जान पाउने जुन अधिकार छ, कन्स्टिट्युसनल अधिकार, कानुनी भन्दा पनि माथि संवैधानिक अधिकार जुन छ त्यसलाई पनि यसले कम्प्रोमाइज गरेको देखिन्छ। कसरी हामी आउँला। दोस्रो डाइमेन्सनबाट हेर्दाखेरि यो अनलफुल छ। जस्तै उपभोक्ता संरक्षण ऐनमा पनि विभिन्न त्यसको दफा 3 मा 9वटा अधिकारहरू कुरा गर्छ, त्यो मध्ये विभिन्न यसले उपभोक्ताका अधिकारहरूलाई कुण्ठित गरेर उपभोक्ता चाहिँ बिरामी पक्ष खुम्चिएर घिटी घिटी भएर आँखाबाट आँसु पनि निकाल्न पाउँदैनस् तैँले भनेर थुचुक्क कुनामा गएर लुकेर बस भने जस्तो खालको टाइपको वातावरण सिर्जना गरिदिन्छ यो एग्रिमेन्टले। अर्को कुरा पोलिटिकल प्रेसरबाट यो आएको छ। नेपाल मेडिकल एसोसिएसन आफैमा एउटा पोलिटिकल इन्फ्लुएन्सियल एउटा इन्स्टिट्युसन पनि हो हैन, र कतिपय हाम्रा अझ सरकारका मन्त्री प्रधानमन्त्रीज्यूहरू त फ्यामिली डक्टर्सहरूदेखि लिएर हरेक डक्टरहरू फलानाको त उपचार मैले गरिदिया हो नि, के गर्नुपर्ने छ भने भन न भन्ने खालको अभिव्यक्तिहरू भएको गुज्रिएको हाम्रो समाज त त्यो हो नि त हैन। अझै अब त्यसलाई चिर्न जरुरी छ यो 2/3 सरकारले। त्यही गर्नको लागि पब्लिकले बोल्नको लागि यो गर्नको लागि दिएको कुरा हो होइन। यो दबाब र प्रभावको उपज रूपमा आइरहेको छ भन्ने मैले देख्छु। र चौथो चाहिँ यो नन रिसर्च डाइमेन्सन, यसमा पर्याप्त रिसर्च नै नगरिकन ल एउटा बनाइदिउँ त सम्झौता, अहिलेलाई थामथुम गरेर टालटुल गरिदिउँ, उहाँहरूलाई यसो शान्त बनाइदिउँ, फेरि अनि चल्दै गर्छ भनेर गरे जस्तो देखिन्छ। दुईवटा कारणले किन यो रिसर्च नगरिकन, एडुकेट होमवर्क नगरिकन यो सम्झौता ल्यायो त भन्दाखेरि एउटा नामैमा डिफेक्ट छ। यसले यो यहाँले हेर्नुभयो भने यसमा चाहिँ कहीँ पनि नामै उल्लेख छैन कि स्वास्थ्यकर्मीको सुरक्षा गर्ने भन्ने कहीँ पनि छैन। स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन भन्छ, जबकि ऐनको नाम नै के हो भन्ने उहाँहरू 8 जना व्यक्तिलाई एकजनाले पनि त्यो करेक्सन गर्न त्यो आइडिया आएन छ। खै किन आयो, हतारमा आयो, हतारमा भएर आयो। यो ऐनको नाम जुन लेख्नु भएको छ ऐनको नामै त्यो होइन, अर्कै छ ऐनको नाम।
ए
हुनुपर्ने स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 हो, तर त्यो नाम चाहिँ टाकन टुकन पारेर लेखिदिउँ न त भने जस्तो देखिन्छ पहिलो। यो दोस्रो चाहिँ यो कस्तो छ भने यसले यसको बुँदा नम्बर 5 मा, बुँदा नम्बर 4 मा चाहिँ यसअघि मन्त्रालय र नेपाल चिकित्सक बीच भएका सम्झौताहरूको कार्यान्वयन गर्नका लागि भनेर आयो। अगाडि भनियो नारायणी अस्पताल वीरगञ्जको कारणले यो सम्झौता गर्दैछौँ भनियो, भित्र 4 नम्बरमा गएर गोल मटोल सबै कुरा हालियो। के के सबै कुराहरू हालियो त भन्दाखेरि कोभिड-19 मा चाहिँ यो विभिन्न सम्झौताहरूमा त के के पर्छन् भने तपाईँको यो कोभिड-19 मा यो रिस्क एलाउन्सेसहरू, रिस्कका अलाउन्सका कुराहरू, इन्सुरेन्सका कुराहरू, त्यसपछि नेपाल यो मेडिकल एजुकेसन कमिसन जुन छ हैन, यो चिकित्सा शिक्षा आयोग, त्यसका विभिन्न सुझावहरूलाई कार्यान्वयन गर्ने कुराहरू पनि छन्। त्यसपछि गएर यो पोस्ट ग्रेजुएट मेडिकल एजुकेसनलाई एक्सपान्सन गर्ने भन्ने खालका सम्झौताहरू पनि छन्। ती सबै सम्झौताहरूलाई कार्यान्वयन गर्ने भन्ने कुरा आयो। टाउकोले कुरा गर्छ मान्छे जस्तो, भित्र शरीर छ जनावर जस्तो, हात्ती जस्तो अथवा ऊ जस्तो होइन।
हात्ती जस्तो,
भनेपछि माथि एउटा छ, कुन ऐनलाई संशोधन गर्ने हामी प्रतिबद्धता जनायौँ दुवैजना मिलेर भन्ने कुरा ऐनलाई राम्रोसँग ढङ्ग पुर्याएर लेखेको छैन मस्यौदामा। र यो हचुवाको आफैमा यो मेडिकल नेग्लिजेन्स होइन कि यो लिगल नेग्लिजेन्स, ड्राफ्टिङ नेग्लिजेन्स भन्छु म यसलाई चाहिँ, होइन।
यो सम्झौतामा चाहिँ दुईवटा कुरा मात्रै त्यो नारायणी अस्पतालसँग जोडेको कुरा जस्तो देखियो।
हजुर,
नारायणी अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीमाथि भएको कुटपिट तथा दुर्व्यवहार गर्ने व्यक्तिलाई गृह मन्त्रालयले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारबाही अगाडि बढाउने भनेको छ। अर्को चाहिँ चिकित्सक सङ्घले जारी गरेको आन्दोलन सहमति भएकै दिनदेखि स्थगित गरिने भन्ने छ। त्यो दुईवटा बाहेक अरू चाहिँ प्रायोजित जस्तो देखियो होइन।
हो हो,
यो यस्तो भन्न सकिन्छ डाक्टर साहब, यो नारायणी अस्पतालमा चिकित्सकमाथि भएको एउटा जुन दुर्व्यवहार भनेर घटना बाहिर आयो, त्यो बाहिर आएपछि चाहिँ उनीहरूले चाहिँ त्यहाँ नारायणी अस्पतालकाले चाहिँ अब सामूहिक रूपमा 70 जनाले राजीनामा पनि दिएका थिए होइन।
हजुर हजुर।
उनीहरूले चाहिँ जेन्युन मागलाई उठान गरेका थिए, त्यहाँको सर्वसाधारणले पनि, बिरामीका पीडितले पनि र डक्टरहरूले पनि। तर चिकित्सक सङ्घले चाहिँ हस्तक्षेप गरेर त्यसलाई राजनीतिकरण गरेको देखिन्छ। यो त विगतका पनि सम्झौताहरूलाई कार्यान्वयन गर्ने लगायतका धेरै ल्यायो नि।
अब यो हो, यस्तो यस्तो हुन्छ, राजनीतिक हस्तक्षेप त्यहाँ अलिकति गन्ध आउँछ, किनभने नेपाल मेडिकल काउन्सिलमा पनि इलेक्सन हुन्छ, एसोसिएसनमा पनि इलेक्सन हुन्छ। इलेक्सनका बेलामा चाहिँ मेरो एजेन्डा यो यो हो, म यो यो गर्छु, म तपाईँहरूको लागि यो गरिदिन्छु, गर्नुहोस् भनेर त अहिले पोलिटिसाइज भएको अवस्था त मेडिकल काउन्सिल, मेडिकल एसोसिएसन पनि त अछुत छैन नि त, होइन, धेरै इन्स्टिट्युसन्सहरूमा। त्यस कारणले यस्ता खालका नेसनल इन्ट्रेस्ट राख्ने र पब्लिक इन्ट्रेस्ट राख्ने डकुमेन्टहरूमा कुनै पनि व्यक्ति जुनसुकै पार्टीमा आबद्ध छ सिधै डिस्क्वालिफाई गरिनुपर्छ भन्छु म चाहिँ, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै किन नहोस्। एउटा पार्टी क ख ग कुनै 10 वर्ष 5 वर्षको लागि चल्छ, तर यो मुलुक त निरन्तर चल्नु पर्यो नि सूर्य चन्द्रमा रहिन्जेलसम्म, हो कि होइन भन्नुहोस् न। अब अहिले मेरो पार्टी ऊ भयो, मैले मेरो मान्छेहरू राख्ने, हजुरको पार्टीले जित्ला हजुरको मान्छेहरू राख्दै जाने हो भने मुलुकलाई चाहिँ कसले हेर्ने?
निश्चय नै बालन सरकारले यसमा चाहिँ
त्यो भयो भने त जुन गोरु आए पनि कानै चिरेका रहेछन् भन्ने इम्प्रेसन पब्लिकलाई पर्नु भनेको त गभर्मेन्टलाई नै ब्याकफायर हुन्छ नि त लङ रनमा।
पक्कै पनि युवाले नेतृत्व गरेको सरकारले यसमा चाहिँ ध्यान दिनु पर्यो होइन।
हजुर,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हुन्छ,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ र बालन सरकारको यस सन्दर्भमा गम्भीर ध्यान आकर्षण गराउने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
या हामी यो नारायणी अस्पतालको सवालमै यो चिकित्सक सङ्घ र सरकारबीच भएको सहमतिमै अझ यसमा क्लियर गरौँ।
हजुर,
तपाईँले भन्नुभयो यो एउटा कानुन विपरीत पनि सम्झौता छ, अर्को प्रपर यसलाई सम्बोधन गर्न सकेका छैन र जुन टिम बन्यो त्यसमा चाहिँ विज्ञहरूको संलग्नतै नभएकोले यो भरपर्दो छैन भन्ने जुन आशयमा तपाईँले दिइरहनु भएको छ नि होइन। यो सम्झौताले चाहिँ अब चाहिँ अस्पतालहरूमा यस्ता सेतो एप्रोन लगाएका चिकित्सकहरू हडताल नगर्लान्, सेवा ठप्प नपार्लान् भनेर हामी त्यो अपेक्षा गरिरहेका छौँ होइन। 5 बुँदे सहमतिभित्र चाहिँ खास तपाईँले देखेका अझ असहमति र विमति राख्ने र अलिकति शङ्का गर्ने बुँदाहरू के छन् र त्यसमा संशोधन चाहिँ हुन कहाँ जरुरी देखिन्छ?
ओके। अब यो 5वटा बुँदा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यहाँको जस्तै कुटपिट र दुर्व्यवहार गर्ने व्यक्तिलाई गृह मन्त्रालयले चाहिँ थप कारवाही गर्ने भन्ने खालको कुरो राखिएको छ होइन। कुटपिट र दुर्व्यवहार गर्ने व्यक्तिलाई त स्वतः कारवाही हुनुपर्छ, त्यो कुरा सम्झौतामा लेख्नुपर्ने दिन किन आयो होइन? त्यो नर्मल कुरा हो, हुनै पर्ने कुरा हो होइन। त्यसपछि स्वास्थ्य संस्थाको यो जुन ऐन छ त्यो बमोजिम कारवाही गरिपाउँ भनेपछि एक किसिमको प्रेसर चाहिँ यसमा आइरहेको छ, जबकि हामीसँग अलरेडी त्यो ल छँदैछ। त्यो ल एक्जिक्युसनमा चाहिँ समस्या आइरहेको देख्छु म। समस्या अरू केहीमा पनि छैन। अघि मैले जुन कुरा गरेँ, सरकार वार्ताबाट सेटल गर्न चाहन्छ, सेटल गराउनु पर्ने यस्ता चिजहरू कानुन अनुसार हो।
सरकार चाहिँ वार्ताबाट सेटल गर्नु चाहने अनि नेपाल चिकित्सक सङ्घ चाहिँ हरेक सरकारलाई चाहिँ घुँडा टेकाउनलाई राजनीतिक माग र राजनीतिक बुँदाहरूलाई घुसाउन खोज्ने।
त्यो गलत संस्कार बसिरहेको छ, त्यसलाई चिर्नको लागि त कानुनमा जे छ अक्षरशः त्यसलाई पालना गर्ने कुरामा सरकार कटिबद्ध हुनु पर्यो। र जब त्यस्तो कटिबद्ध सरकार पब्लिकले देख्छ नि, पब्लिकले देखेपछि त त्यो सरकार झन् टिक्छ, किनभने उपभोक्ता त 100% नागरिकहरू उपभोक्ता हुन्। आज तपाईँको गाइनोको डक्टर मुटुको रोग लाग्यो भने ऊ नै उपभोक्ता भएर जान्छ होइन। नसाको डक्टर फोक्सोको बिरामी हुने बित्तिकै ऊ आफै उपभोक्ता हो। हामी हाम्रो घरको झ्यालबाट फोहोर फुत्त बाहिर फालेपछि हामी अब इन्फेक्सन मुक्त भयौँ, सफा भयौँ भन्ने भ्रममा छौँ। तर कोही पनि डक्टर सबै उपभोक्ता हुन्। नेपालको पपुलेसन जुन 3 करोड 5 लाख छ अहिलेको रिसेन्ट पपुलेसन, त्यो सबै 100% नै उपभोक्ता हो। त्यो उपभोक्ताको हक हितको लागि काम गर्नको लागि 2/3 दिएर पठाएको छ। सरकार किन खुट्टा कमाउने? डक्टरको प्रोपोर्सन हेर्ने हो भने हामीले त्यो कस्तो के देखिन्छ भने नेपालको रिसेन्ट आजको मितिसम्मको डाटामा 39,468 जना रजिस्टर्ड डक्टर्सहरू हुनुहुन्छ। उहाँहरू भनेको नेपालको पपुलेसनको 0.13% हो, 0.13%। त्यसपछि नर्सेसहरू हुनुहुन्छ 0.42%। उहाँहरू 1,28,840 जना नर्सेसहरू हुनुहुन्छ। त्यसपछि फार्मेसिस्टहरू हुनुहुन्छ 8,053 जना, फार्मेसी एसिस्टेन्टहरूलाई छोडेर है यो, र उहाँहरू 0.026% हुनुहुन्छ। डक्टर 0.13%, नर्सहरू 0.42%, फार्मेसिस्टहरू 0.026% भनेपछि नेपालको ओभरअल पपुलेसन त 3 करोड 5 लाखजनाको लागि रिप्रेजेन्ट गर्नको लागि बनाउने कानुन हो नि त यो। त्यो कार्यान्वयन गर्नमा किन को देखेर सरकार चाहिँ डराइरहेको छ? सरकार टिक्दैन कि मेरो भनेर डराउनु पर्ने कुरै छैन।
अब तपाईँले यो जुन डाक्टर र चिकित्सक र नर्सहरू अरू स्वास्थ्यकर्मीहरूको जो डाटा राख्नु भएको छ, अब त चिकित्सकहरूले नै भन्दैछन् अहिलेको डाटा चाहिँ यो हो, अब 2030 पछि त यो पनि खोज्न पर्ने अवस्था आउँछ, सबै पलायन भइरहेका छन् भन्छन्। यहाँ असुरक्षाको कारण या सेवामा देखिएको यस्ता नेग्लिजेन्सको कारण पनि होइन। अघि तपाईँले भन्नुभयो नि यो अलरेडी कानुन हुँदाहुँदै पनि यो सम्झौता आलटालको सम्झौता किन भन्नेमा यो नारायणी अस्पतालकै सवालमा भएको सरकार र चिकित्सक सङ्घबीच भएको सहमतिले त्यहाँ माग उठाइरहेका जो आक्रोशित भयो नि त्यो पीडित पक्षलाई के न्याय दिने यहाँ सम्बोधन भयो, चिकित्सकले चाहिँ के न्याय पाउने भयो त अब यसबाट?
चिकित्सकले के चाहिरहेको छ भने हामीले जस्तोसुकै हिसाबले उपचार गरे पनि हामीलाई चाहिँ कानुन ठडिनु भएन, कानुनले प्रश्न औँला ठोड्याउनु भएन, कानुनको औँला ठोड्याउनु भएन भन्ने खालको गर्न चाहन्छ चिकित्सक सङ्घ।
प्रश्न उठाउन पाइँदैन भनेपछि चिकित्सक सङ्घले त्यो माग मार्फत या सम्झौता मार्फत हाम्रा कुनै पनि चिकित्सकलाई जघन्य लापरवाही होस् या नहोस् उनीहरूमाथि कारवाही गर्न पाइँदैन भन्नेमा सरकारलाई घुँडा टेकाएको हो।
यो सम्झौताको आधारमा त हो भन्न मिल्छ।
यो सङ्घले त यो बालेन सरकारलाई मात्रै होइन, यसअघिका हरेक सरकारलाई पनि घुँडा टेकाउँदै आयो भनेपछि त सरकार
हो, कार्यान्वयन भयो भएन अलग पाटो छ, तर यो हस्ताक्षर गर्दा सरकारको तर्फबाट त घुँडा टेकाएकै हो।
भएन भने त यही सम्झौतामा देखिसक्यो नि। बालेन सरकार त जे
सर्वोच्च अदालतले कार्यान्वयन हुन दिएन होइन, पब्लिकले कार्यान्वयन हुन दिएन, किनभने त पब्लिक त सधैँ जनता जनार्दन, जनता त सधैँभरि त्यो सुप्रिम नै हुन्छ। अहिले 5 वर्षलाई हामी चुप लाग्छौँ, तिमी नै हामी हो भनेर पठाइदिए मात्रै न हो। अब यसमा मैले थोरै सरलाई उ गरेँ, विगतमा पनि यस्ता सम्झौता नभएका होइनन्, घुँडा टेक्ने कामहरू नगराएका होइनन्, भए।
भए
जस्तै मैले सानो उदाहरण दिएँ, 82 सालमा चाहिँ यो के भयो भन्दाखेरि त्यति बेला अहिलेको 5 बुँदे जस्तो 3 बुँदे सहमति भयो। 3 बुँदे सहमतिमा के भयो भन्दाखेरि हजुरको नेपाल मेडिकल एसोसिएसन र सरकारको बिचको त्यो सहमतिमा नेपाल मेडिकल एसोसिएसनको 3टा बुँदाहरू डिमान्ड थिए, 3टा उहाँहरूको माग थियो। पहिलो चाहिँ उपभोक्ता अदालतलाई यो चिकित्सकीय लापरवाहीको फैसला गर्नै नदिने, त्यो अदालतले हेर्ने होइन। दोस्रो चाहिँ यो चिकित्सकीय लापरवाहीको सुरु फैसला चाहिँ अदालतले गर्ने होइन, हामी नेपाल मेडिकल काउन्सिलले गर्नुपर्छ, गर्न पाउनुपर्छ। हाम्रा दाजुभाइ विरुद्ध भएको यो उजुरी हामी नै सेटल गर्न पाउनुपर्छ, अदालतले यसमा अदालतमा जाने प्रक्रिया खारेज गरी पाऊँ भन्ने थियो। तेस्रो चाहिँ यो उपभोक्ता यो के भन्छ यो उपभोक्ता संरक्षण ऐन र त्यसपछि यो जुन फौजदारी कानुन छ नि, जुन मुलुकी अपराध संहिता जुन छ, त्यसका विवादास्पद विषयहरूलाई संशोधन गर्ने सहमति गरियो भनेर 3टा चाहिँ यो उसको माग थियो।
अदालत
त्यसपछि त्यो विरुद्ध सर्वोच्च अदालतमा एउटा सार्वजनिक सरोकारको विषयमा रिट पर्यो होइन। मुद्दा परिसकेपछि चाहिँ सर्वोच्च अदालतले त्यो असंवैधानिक घोषणा गरिदियो। किन असंवैधानिक घोषणा गरिदियो भने जसको कोही छैन उसको लागि निरीह एक्जिक्युटिभ भने त सधैँ पोलिटिकल कलर आउने, पोलिटिकल गन्ध आउने निकाय नै हो नि त। तर न्यायपालिका भने त यस्तो चिज हो जो त असली guardian and protector of the constitution, पिपलको fundamental right त मौलिक हक अधिकारको लागि त अदालत सधैँ काम गरिआएको इतिहास पनि छ, गर्दै पनि छ होइन। सो उसले चाहिँ यो जब अनकन्स्टिट्युसनल भनिदियो अनि त्यसपछि त्यो कार्यान्वयनमा जान सकेन भने सहमति गर्ने, अहिलेलाई टाकन टुकन टेम्पोररी रूपमा चित्त बुझाउने हडताल पनि उ गर्ने। डाक्टर साहबहरूको जेन्युन इन्ट्रेस्ट छ भने त राज्यले नसुनेर हुन्छ, सुन्नु पर्यो नि।
तर पेसेन्ट सेफ्टीलाई पनि कम्प्रोमाइज हुन दिनु भएन। भनेपछि अहिलेको सरकारलाई एउटा च्यालेन्ज के छ त, यो गर्नुपर्ने के हो त भन्दाखेरि एकातिर पेसेन्ट सेफ्टी, भयरहित वातावरणबाट गुणस्तरीय सेवा पाउने, स्वास्थ्य सेवा पाउने बिरामीको अधिकारलाई सुनिश्चित गर्नु पर्यो भने अर्कोतिर तराजुको यो दुईटा ब्यालेन्समा अर्कोतिर के गर्नु पर्यो त भन्दाखेरि आफ्नो इथिक्समा रहेर भरमग्दुर प्रयास गरेर इमान्दारिताको साथ बिरामीको हक हितको रक्षामा लागेका डाक्टरहरूलाई कानुनको भयबाट पनि जोगाउन सक्नु पर्यो। उहाँहरूले ट्रिटमेन्ट गर्दै जाने होइन, बाँच्ने पर्सेन्ट कहिले 2% 5% हुन्छ, त्यस्तोमा उहाँहरूले किन रिस्क मोली मोली उपचार गर्ने कोसिस गर्ने त? के भन्नु पर्यो राज्यले भने तपाईँ बिरामी बाँच्ने चान्स 1% छ, मर्ने चान्स 99% छ भने पनि ढुक्क भएर पुरा आफ्नो दिलो ज्यान लगाएर बिरामीलाई बचाउने कोसिस गर्नुहोस् डाक्टर साहब। त्यति गर्दा गर्दै बिरामी मऱ्यो भने तपाईँ उप कानुनको डन्डा लाग्दैन। त्यो ग्यारेन्टी लले लिन सक्नु पर्यो नि, व्यवहारमा पनि त्यो ललाई कार्यान्वयन गरेर देखाउन सक्नु पर्यो। अहिलेको समस्या त्यही हो, त्यो गर्न नसक्नु, कहिले यता ढल्किने कहिले उता ढल्किने होइन, विभिन्न कारणले चाहिँ त्यो देखिएको हुनाले चाहिँ अब त्यस्तो नहोस् भन्ने हामी कामना गर्छौँ।
भनेपछि यो सम्झौताले या यसअगाडि ओली सरकारमा, प्रचण्ड सरकारमा, देउवा सरकारमा होइन, सुशील कोइराला सरकारमा, जो जो सरकारमा पनि चिकित्सकहरूले सेतो एप्रोन लगाएर आन्दोलन गरेकै छन्, अस्पतालका सेवाहरू ठप्प पारेकै छन्। अहिले जेनजी क्रान्तिपछि आएको बलियो भनेका युवाहरूको यो बालेन सरकारमा पनि सेतो एप्रोन लगाएर चिकित्सकहरूले आन्दोलनै गरे, सेवा ठप्प पारे। यो चाहिँ एकजना राजनीतिक विश्लेषकले भन्नुहुन्थ्यो कि यो दुई तिहाईको या मिलिजुलीको बहुमतको सरकारभन्दा पनि पावरफुल चाहिँ नेपालमा अख्तियारै रहेछ, अख्तियारले नचाहिँदो रहेछ, त्यो पनि सरकारले नै नियुक्ति गरेको पूर्व सचिवले भनेर भन्दै हुनुहुन्थ्यो होइन। अहिले चिकित्सा क्षेत्रमा पनि सर्वसाधारणको उपचारमा हेलचेक्राइ होस् या सरकारले बनाएका अनगिन्ती कानुनहरू होस्, नेपाल चिकित्सक सङ्घले चाहिँ चिकित्सासँग जोडेका कानुनहरूलाई त्यसलाई डिफ्युज गरिदियो, त्यसलाई निष्प्रभावी बनाइदियो, आफूमाथि प्रश्न उठाउन नपाउने या आफूमाथि छानबिन गर्न नपाउने या आफूमाथि कारवाही नहुने ढङ्गले सेतो एप्रोनमा सेवा ठप्प पारेर हर सरकारलाई घुँडा टेकाउने काममा चाहिँ नेपाल चिकित्सक सङ्घ लागिरहेकै देखिएको हो।
लागिरहेको देखिएको हो, सफल भएको चाहिँ छैन।
सफल त भयो नि, सम्झौता गरेको छ, अस्पताल ठप्प पार्यो, अब 3 दिन सेवा ठप्प पारे पनि हजारौँ सर्वसाधारणले त बिरामीहरूले त शास्ति बेहोरे नि, तिनका कुरुवाले शास्ति बेहोरे।
सम्झौता मात्रै गर्दैमा बिरामीलाई पर्न गएको त्यो क्षति त आफ्नो ठाउँमा छँदैछ। यो सम्झौताले के भन्यो भने अप्ठ्यारा पार्ने खालका कानुनहरू चाहिँ संशोधन गर्ने हामी सहमति गऱ्यौँ भनेर भन्यो नि। सहमति त भयो, भोलि यो सहमतिको विरुद्ध पनि अदालतमा जाला होइन, जुन विगतमा त त्यही नै देखियो नि त। जेन्युन काममा सहमति भएको छ भने सदैव अदालतले त्यसलाई सपोर्ट नै गरेको देखिएको छ, पब्लिकले पनि सपोर्ट नै गरेको देखिएको छ। आफू डक्टर हुँदाखेरि चाहिँ त्यही चिज गलत, तर आफू जब बिरामी परेर हस्पिटलमा गइन्छ त्यही चिज चाहिँ सही भन्ने कुरा हुँदैन। जस्तै मलाई यसो कहिलेकाहीँ त्यो फिल हुन्छ, मानवीय स्वभाव, आफूले मोटरसाइकल चलाउँदाखेरि म मोटरसाइकललाई फुत्त जान दिए पनि त हुन्थ्यो नि, यो गाडीवालाहरू कति हतार गरे होला, यिनीहरूलाई त समयलाई अलिकति ठाउँ चाहिन्छ, हामीलाई त कुर्नु पर्दैन थियो, के अक्करमा हामीलाई अड्काइदिरह होला भनेर गाडीवालासँग रिस उठ्छ। मैले आफैले फिल गरेको कुरा। र जुन दिन म गाडी लिएर निस्किन्छु त्यो दिन यो मोटरसाइकलहरूलाई कति आतुरी भएको होला, एकै सेकेन्ड कुरे पनि त हुन्थ्यो नि, सवारी चलाउँदा यस्तो हतार त गर्नु हुँदैन त भने जस्तो लाग्छ। गाडी चलाउँदा मोटरसाइकलवालाको दोष देखिन्छ, मोटरसाइकल चलाउँदा गाडीवालाको दोष देखिन्छ, त्यस्तो हुनु भएन। एउटा फेयर हुनु पर्यो, त्यो फेयरनेस कानुनमा हुन्छ र कानुनको अक्षरशः पालना गर्ने कल्चर हामीमा डेभलप भयो भने यो समस्याको समाधान भइ नै हाल्छ।
अब के तपाईँको भनाइअनुसार चाहिँ या चिकित्सक सङ्घको चाहिँ अहिलेको यो सम्झौताहरू अनुसार चाहिँ अब अदालतको या उपभोक्ता अदालतले चाहिँ अब चिकित्सकहरूलाई छानबिन गर्न या कारवाहीको दायरामा ल्याउन सक्दैन, पाउँदैन?
कस्तो छ भने चिकित्सक सङ्घको आशय चाहिँ त्यस्तो खालको नेग्लिजेन्सका घटनाहरू अलिकति गम्भीर नै भयो भने पनि सकेसम्म मेडिकल काउन्सिलबाटै उ गरौँ, अथवा भइरहेका लजहरू जुन क्रिमिनल प्रोसिक्युसनमा भोलि पक्राउ पो पर्ने हो कि होइन, फौजदारी अभियोग पो लाग्ने हो कि भन्ने एक किसिमको उहाँहरूको डर छ, उहाँहरू आत्तिनु पर्दैन भन्ने कुरा मैले 75 सालको भदौमा नेपाल मेडिकल एसोसिएसनले मलाई एकचोटि विज्ञको रूपमा बोलाएको पनि थियो। भदौ 26 गतेको कान्तिपुरमा चाहिँ त्यसको पेज 6 मा चिकित्सा कानुनको औषधि भन्ने शीर्षकमा मैले लेखेको पनि थिएँ। हाम्रो कानुनमा बरु यो फौजदारी कानुनमा यो यो त्रुटिहरू छन्, यो यो त्रुटिहरूलाई चाहिँ संशोधन गर्नु पर्यो। जस्तै मुलुकी अपराध संहिता 2074 को दफा 232 मा यो गम्भीर लापरवाही वा हेलचेक्र्याइँ गरी इलाज गर्न नहुने भन्ने व्यवस्था छ। गम्भीर लापरवाही गर्यो भने चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना भन्ने व्यवस्था राखिएको छ भने हेलचेक्र्याइँ गरी उपचार गर्दा कसैको ज्यान मरेमा चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना भन्छ। अब यो गम्भीर लापरवाही भने के र हेलचेक्र्याइँ भने के भन्ने कुरा त्यहाँ एउटा स्पष्टीकरण थपेर इन्भर्टेड कमाभित्र के वाक्य राख्दा उचित हुन्छ भनेर मैले त्यो कान्तिपुरमा लेखिदिइसकेको छु। तर नेपालका विधायकहरूलाई त्यो पढ्ने फुर्सदै हुँदो रहेनछ कि के हो, विज्ञको कुरा सुन्ने भन्ने फुर्सदै नहुँदो रहेछ कि के हो, होइन? यो आज पनि म त्यही गति देख्छु, अहिले भए पनि ढिलो भएको छैन। त्यो कुरा त्यो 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 हेरेर त्यो अनुसारले स्पष्टीकरण थपिदिएर लापरवाही भने यो हो, हेलचेक्र्याइँ भने यो हो भनेर राखिदियो भने त त्यहाँ राजनीति गर्ने गुन्जाइस नै रहँदैन।
त्यो
कानुन क्लियर छैन, अनि कानुन क्लियर नभएपछि कुहिरोमा ढुङ्गा जसले हान्न सक्यो उसैले हान्न मिल्ने अवस्था छ अहिलेको हाम्रो यो सिनेरियो। त्यसकारण कानुनलाई क्लियर गर्यो भने त्यो संशोधनकैबाट गर्न सकिन्थ्यो पहिल्यै पनि, अझै पनि केही बिग्रेको छैन होइन। विज्ञहरूको सल्लाह लिनु पर्यो, म मात्रै विज्ञ छैन तर यो विषयमा मैले केही न केही चाहिँ जानेकै छु होइन।
अब त्यो
मसँग यो विषयमा केही कुरा आएको भए, सोधेको भए मैले पक्कै भन्ने थिएँ।
अब पत्रिकामा या टिभीमा बोलेर या रेडियोमा बोलेर ध्यान आकर्षण भएन भने यो संसदको चाहिँ यो शिक्षा र स्वास्थ्य हेर्ने समिति छ नि, त्यो समितिका सभापतिलाई भेटेर पनि सुझाव दिने कि या स्वास्थ्य मन्त्रीलाई नै भेटेर दिने कि?
भएन। अब त्यो परिस्थिति अहिलेसम्म मिलेको छैन। त्यस्तो मिल्यो भने मैले त आफ्नो राष्ट्रको लागि गर्ने कुरा हो, म त सधैँ हरदम तयार नै छु।
रासोपाको नारा नै जान्नेलाई छान्ने, जान्नेलाई स्थान दिने भन्ने छ कि तपाईँ जस्तो जान्नेलाई चाहिँ उनीहरूले किन छान्न सकेनन्, किन सुझावको लागि बोलाएनन्?
होइन, म जान्ने छु भनेर त मैले आफूले आफूलाई भन्दिनँ, तर मैले जुन विधामा चाहिँ बढी अध्ययन गरेको छु त्यो विषयमा केही न केही मैले जानेको पक्कै छु होइन। अब
यो त महत्त्वपूर्ण विषय हो नि।
एउटा मलाई के लाग्छ भने मेरो मात्रै होइन, जो मान्छे वास्तवमा अलिकति विज्ञ हुन्छ ऊ मान्छे कहिले पनि नेताहरू कहाँ छन् भनेर खोज्न हिँड्दैन,
खोजिनु पर्यो।
पार्टी कहाँ छ भनेर खोज्न हिँड्दैन ऊ। पार्टीले देखे देख्छ, नदेखे पनि केही झन् आनन्दै, टेन्सनै भएन भन्ने लाग्छ।
हजुर
तर मुलुकलाई आवश्यक परेको बेलामा पार्टीभन्दा माथि उठेर पनि गर्नु परेको खण्डमा म तयार नै छु।
हजुर, तपाईँको अध्ययनको विषयअनुसार चाहिँ जस्तो चिकित्सा क्षेत्रमा हुने लापरवाही विषयमा विद्यावारिधि गर्नुभएको छ होइन, 2014मा गर्नुभयो होइन तपाईँले?
हजुर।
अहिले यो विषयमा, यही विषयमा गर्ने त तपाईँ जस्तो अर्को त देखेको छैन नि आजसम्म त।
छैन।
अब तपाईँ एउटा विज्ञको रूपमा भन्नुपर्दा चाहिँ छ नि, जस्तो अस्पतालहरूमा चिकित्सकीय लापरवाही हुन्छ भन्नेमा चाहिँ तपाईँ कन्फर्म हुनुहुन्छ नि होइन नेपालको सन्दर्भमा?
हुन्छ, किनभने मानिसबाट लापरवाही हुन्छ, अस्पतालमा हुन्छ, डाक्टरहरू पनि मानिस नै हुन्।
भइरहेको छ र त्यसको कुनै तथ्याङ्क छ लापरवाहीका कारण चाहिँ यति हताहती भए, यति दुर्घटना भए भन्नेमा केही छ तथ्याङ्क चाहिँ?
छ। जस्तै मैले आफूले गरेको रिसर्चबाट के देखियो भने सर्जरीमा धेरै अधिकांश नेग्लिजेन्सहरू चाहिँ सर्जरीको क्रममा हुँदो रहेछ। जस्तै 34% हुँदो रहेछ भने डायग्नोसिसमै राम्रोसँग रोग पत्ता नलगाइकन हचुवाको भरमा औषधिहरू चलाइदिने, ट्रिटमेन्ट गरिदिने।
औषधि।
तपाईँको पत्थरी हो जस्तो लाग्यो भनेर पत्थरीको ट्रिटमेन्ट गर्ने, भरे त पत्थरी नै नहुने होइन, एपेन्डिसाइटिस, पत्थरी। अब तपाईँको घाँटीको अपरेसन गर्नुपर्ने, पाठेघर निकालिदिने, दाहिने खुट्टा भाँचिएर प्लास्टर गर्न बेडको हस्पिटलको बेडमा लम्पसार परेर सुतेको छ, भाँचिएको दाहिने खुट्टा छ, प्लास्टर देब्रे खुट्टामा गरिदिने, यस्ता इन्स्ट्यान्सेसहरू धेरै देखिन्छन् होइन। तर अब मेरो रिसर्चले चाहिँ के देखियो भने 34% नेग्लिजेन्सहरू चाहिँ सर्जरीको क्रममा हुने एरर रहेछन्। त्यसपछि 23% जति 23% चाहिँ नेपालका यी चिकित्सकीय लापरवाहीहरू चाहिँ डायग्नोसिसमै त्रुटि देखिएर हुने रहेछन्। त्यसपछि गएर तपाईँको 15% जति चाहिँ लापरवाहीका घटनाहरू चाहिँ आफू त्यो विषयमा योग्य छैन तर पैसाको लोभमा बिरामीलाई ओगटेर राखिरहने र उपचार गरिदिने, रिफर नगर्ने हायर सेन्टरमा अथवा विशेषज्ञसँग चाहिँ रिफर नगरिदिने। त्यसपछि गएर तपाईँको प्रोपर एडभाइस र कम्युनिकेसन बिरामीलाई नदिने। जस्तै बिरामीलाई तपाईँलाई मैले यो एन्टिबायोटिक चलाउँदैछु अथवा यो औषधि चलाउँदैछु, यसले ग्यास्ट्रिक गर्न सक्छ, विचार गर्नु होला है मात्रै भनिदिएको भए, ए मलाई डाक्टर साहबले त ग्यास्ट्रिक पनि गर्न सक्छ भन्नुभएको थियो, त्यही भएर पेट फुले जस्तो भयो भन्छ, ऊ ग्यास्ट्रिकको लागि आफै घरेलु उपचार गरेर बस्थ्यो। तर ऊ भोलिपल्ट पेट असह्य फुलेपछि मेरो पेट किन फुल्यो भनेर ग्यास्ट्रोइन्टेरोलोजिस्टकोमा पनि जान्छ। यो किन भइरहेको छ? त्यहाँ गएर फेरि उसले पे गर्नु पर्यो बिल, लाइनमा बस्नु पर्यो, अर्को झ्यालमा जाऊ भन्छ, एउटै बिल्डिङको झ्याल भइदिए त हुन्थ्यो, अर्को बिल्डिङको त्यो नम्बर झ्यालमा जाऊ भन्छ, अनि त्यसपछि खाजा खाने बेला भएको छ एकछिनपछि आउनुहोस् न भन्छ। यहाँ डेटाहरू दौडिनु पर्नेमा सेवाग्राहीहरू दौडिरहेको छ।
अहिलेको कम्प्युटर, अहिले अनलाइन टेक्नोलोजीको उमेर जमानामा पनि डेटा एउटा कम्प्युटरमा इन्टर गरिसकेपछि सबै कुरा त्यहाँबाट हुनुपर्नेमा अब एउटा बिरामी चाहिँ बिचरा 80-85 वर्षको ज्येष्ठ नागरिक चाहिँ एउटा झ्यालबाट अर्को झ्यालमा दौडिनु पर्ने बाध्यता हाम्रो हेल्थ केयर सिस्टमको अहिले छ।
हो।
त्यस कारणले गर्दाखेरि यो के छ त भन्दाखेरि अहिले कम्पिटिसन हुनुपर्ने थियो केमा भन्दाखेरि धेरै चाहिँ भनौँ न निस्वार्थ सेवा कुन डाक्टरले दिन सक्ने भन्ने विषयमा डाक्टर डाक्टरको बिचमा कम्पिटिसन हुनुपर्ने थियो, निस्वार्थ सेवा हैन। र दुर्गममा अथवा असहाय गरिबहरूलाई चाहिँ धेरैभन्दा धेरै, सम्पन्नलाई होइन, गरिबको आँसु चाहिँ मैले पुछ्ने काम कति गर्न सक्छु, आज 3 जना गरेँ, भोलि 5 जना गर्छु, पर्सि यो गर्छु, म अर्को वर्ष त यतिजना टार्गेट पुर्याउँछु भन्ने कम्पिटिसन त्यसमा हुनुपर्ने थियो। तपाईँ के पेसा गर्नुहुन्छ भनेर पहिला खल्ती हेर्ने चलन आजकल कमर्सियलाइजेसन अफ मेडिकल यो एजुकेसनदेखि लिएर नै त्यो विकृति सुरु भइसकेको छ। एमबिबिएस पढ्ने स्टुडेन्ट्सहरूलाई नि फार्मास्युटिकल इन्डस्ट्रिजहरूले विभिन्न प्रोग्राम पार्टीहरूको नाममा त्यहीँदेखि नै तपाईँको इन्फ्लुएन्स गर्न थाल्ने अवस्था देखिएको छ, मेडिकल माफियाजहरूदेखि लिएर हरेक कुराहरूमा होइन। त्यसपछि गएर तपाईँको रोग लाग्न नदिनमा चाहिँ कसले बढी भूमिका खेल्ने भन्नमा धेरैभन्दा धेरै बिरामी भइदिए हुन्थ्यो। अब यो यत्रो लोन लिएर हस्पिटल खोलेको छ सडकको बिचमा, अब यो किस्तै यत्रो तिर्नुपर्छ, अझ 2 वर्ष यो सरकारले पिच नगरिदिए हुन्थ्यो, धेरैभन्दा धेरै क्यान्सर, दम, रुगा खोकीका बिरामी आयो भने मेरो फार्मेसीको औषधि बिक्री हुन्थ्यो, मेरो पैसा चाँडो उठ्थ्यो भन्ने भावना भएको चिकित्सक त कतै हामीले पैदा गरिरहेको छैनौँ। हाम्रो एजुकेसन सिस्टम, मेडिकल एजुकेसन सिस्टमदेखि नै रिभ्यू गर्न जरुरी छ सरकारले। त्यसपछि गएर आर्थिक हिसाबले राज्यबाट चाहिँ पर्याप्त सुविधा चाहिँ उहाँहरूले पनि पाउनुपर्छ, किनभने एउटा केही न केही गर्छौँ, अलिकति राम्रो लाइफ होला भनेर नै मान्छे एउटा मेडिकल प्रोफेसनमा आउने हो, उच्च सम्मानको दृष्टिले हेर्छ र बेसिक उहाँहरूलाई चाहिने भन्दा अलिकति पर्याप्त चाहिँ राज्यले दिनुपर्ने नै हुन्छ। त्यो कुरामा पनि राज्यले अनदेखा गरेर बस्नु भएन होइन। सो मेडिकल एजुकेसनमा पनि मनपरी एफिलिएसन, कमर्सियलाइजेसनका कुराहरूलाई राज्यले मिसम्यानेजमेन्ट गरेको कारणले यो सबै कुराहरू भइरहेको छ भन्ने मैले देख्छु। त्यस कारणले हजुर
हजुर, तपाईँले अघि जुन तथ्याङ्क पेस गर्नुभयो नि, ती तथ्याङ्कहरू चाहिँ यो चिकित्सा क्षेत्रमा हुने लापरवाहीको तपाईँले स्टडी अनुसारको होइन तथ्याङ्क पेस गर्नुभयो नि, यो चाहिँ क्रिमिनल ल आकर्षित हुने देखिन्छ कि यो चाहिँ इन जनरल नै देखिन्छ यो?
हजुर हजुर यिनीहरू इन जनरल नै देखिन्छ, युजल्ली इन जनरल नै देखिन्छ। एउटा दुईवटा अपवादमा चाहिँ क्रिमिनल पनि हुन सक्थ्यो, तर जति बेला यो मैले रिसर्च गरेँ त्यति बेला यो क्रिमिनल ल आइसकेको थिएन। लापरवाही वा हेलचेक्राइ गरी इलाज गरेमा भन्ने त्यति बेला कानुन नभए हुनाले त्यो उन्मुक्तिकै विषय बन्यो। तर पनि के कुरा क्राइम हुने नहुने भन्ने कुरा क्रिमिनल लले नै तोक्नुपर्छ। यो सबैभन्दा पहिला अहिलेको सरकारले गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको यो लापरवाही भने के र हेलचेक्राइ भने के भन्ने कुरा चाहिँ यो हाम्रो जुन ऐन छ त्यो ऐनको मुलुकी अपराध संहिताको दफा 232 मा स्पष्टीकरण त्यहाँ थपिदिनु पर्यो।
यसमा अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ यस्तोमा लापरवाही या हेलचेक्राइ?
यस्तोमा लापरवाही भन्नाले चाहिँ तिनवटा कुराहरू हुन्छ। एउटा ड्युटी अफ केयर हुन्छ, कानुनले कसैलाई केही गर भनेर ड्युटी तोकेको हुन्छ, त्यो उल्लङ्घन गर्न पुग्छ दोस्रोमा, त्यो उल्लङ्घन गरेको कारणले बिरामीलाई क्षति पुग्छ। जस्तै भनौँ न, बिरामीले चाहिँ डक्टरलाई भेट्दाखेरि चाहिँ आफ्नो मेडिकल हिस्ट्री बताउँछ, त्यो सुन्नुपर्ने ड्युटी हुन्छ डक्टरको। अब डाक्टर साहब मेरो त पेट साह्रै दुख्छ, यस्तो भयो उस्तो भयो भन्ने कुरा भन्दै थियो बिरामी, तिमी नगराउ, म डाक्टर कि तिमी डाक्टर, म हेरिहाल्छु त, मैले देखिहाल्छु त भन्यो भने डक्टरको ड्युटी थियो मेडिकल हिस्ट्री राम्रोसँग ध्यान दिएर सुन्नुपर्ने, त्यो ड्युटी उसले दोस्रो नम्बरमा गएर भायोलेसन गर्यो, नकराउ भनेर सुनेन, हतार हतारमा ट्रिटमेन्ट गर्यो, बिरामीलाई असर गर्यो भने मेडिकल हिस्ट्री प्रोपरली नसुनिकन उपचार गरेको कारणले क्षति पुग्यो भने मेडिकल नेग्लिजेन्स भयो। भनेपछि नेग्लिजेन्स हुनको लागि तिनवटा तत्त्व अनिवार्य आवश्यक हुन्छ। एउटा ड्युटी अफ केयर भन्छ, इन्टरनेसनल्ली ग्लोबल प्र्याक्टिस नै त्यही हो। एउटा ड्युटी अफ केयर आफ्नो कानुनी दायित्व हुन्छ चिकित्सकको अथवा नर्सको, जो पनि हेल्थ केयर प्रोफेसनलको, हस्पिटलको पनि हुनसक्छ। त्यसपछि गएर त्यो उसले उल्लङ्घन गरेको हुनु पर्यो दोस्रो नम्बरमा, र तेस्रो नम्बरमा त्यो उल्लङ्घन गरेको कारणले बिरामीलाई क्षति पुगेको हुनु पर्यो। यो तिनवटा कुरा इस्टाब्लिस भयो भने, तिनटै तत्त्वहरू यदि विद्यमान छ भने त्यो नेग्लिजेन्स हो।
हजुर, अब यो नारायणी अस्पतालमा फेरि हामी समयको अन्त्यमा छौँ, त्यहीँबाट गरौँ त।
हजुर,
त्यहाँ चाहिँ बिरामीको मृत्युपछि चाहिँ के कारण भनेर तपाईँले थाहा पाएको अनुसार चाहिँ त्यो बिरामीलाई त्यहाँ उपचार नहुने भएपछि अर्को अस्पतालमा रिफर गर्यो, त्यो रिफर गर्दा चाहिँ गाडीमा सँगै अक्सिजन नभएको कारण त्यसको निधन भएपछि त्यो आक्रोशित भयो भन्ने छ नि। अब यस्तो अवस्थामा चाहिँ यो कुन कानुन आकर्षित हुन्छ, कसलाई चाहिँ कारवाही हुन्छ? अब
अब यसको यस्तो अवस्था
कि सम्झौतामै त्यो मर्नु मरिहाल्यो, अब डाक्टरलाई के कारवाही गर्नु र भन्ने हुन्छ?
यसमा मैले मिडिया मार्फत नै थाहा पाएसम्म चाहिँ उहाँ 45 वर्षको पुरुष व्यक्ति हुनुहुन्थ्यो, बिरामी मृतक होइन। र उहाँ चाहिँ उपचार गर्नको लागि भनेर चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमा नारायणी अस्पतालमा चाहिँ यही अस्तिको साउन 10 गते जानुभयो। गइसकेपछि उहाँमा छातीसँग रिलेटेड कम्प्लिकेसन्स थियो भन्ने मैले बुझेको छु। त्यसपछि उहाँ तत्कालै डेथ हुनुभयो होइन। त्यसपछि उहाँलाई चाहिँ अर्को हस्पिटलमा ट्रान्सफर गर्न खोजियो र घिटी घिटी भएको अवस्थामा चाहिँ ट्रान्सफर गर्न खोजियो भन्ने आरोप परिवारजनको रहेको मैले पाएँ। र त्यो घिटी घिटी भएको बेलामा लगाइरहेको अक्सिजन उहाँलाई निकालेर अर्को हस्पिटलमा जाऊ अब भन्ने खालको हिसाबले पठाइयो भन्ने मैले बुझेँ है। म गलत पनि हुनसक्छु, तर मिडियामा मैले देखेको पत्रपत्रिकाको न्युजको आधारमा भन्दैछु। यस्ता कुरा फेरि मिडियाको आधारमा फैसला गर्ने विषय होइन, एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन टिम नै आवश्यक पर्छ, प्रोपर डकुमेन्टेसन के भएको थियो भनेर आइडेन्टिफाई गर्न आवश्यक पर्छ। त्यसपछि त्यो ट्रान्सफर गर्ने क्रममा चाहिँ आक्रोशमा आएर उहाँका रिलेटिभ्सहरूले होइन, सपोर्टर्सहरूले चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ तोडफोड गर्नुभयो र चाहिँ डक्टर उप पनि हातपात गर्ने काम गर्नुभयो अरे भन्ने सुनियो। डक्टर उप हातपात हुनु आफैमा राम्रो काम होइन, तर त्यो आवेगमा आएको कारणले अब त्यस्तो अवस्था भयो भन्ने बुझियो। र अब यस्तो अवस्थामा के छ त भन्दाखेरि हिँडेरै आएको बिरामी केही घन्टाको, केही मिनट, केही घन्टाको अन्तरालमा तत्काल मरिहाल्छ भने र त्यसरी चाहिँ अक्सिजन नलगाइकन लान्छ भने अब हाम्रो कानुन क्लियर हुनु पर्यो। एउटा हस्पिटलले अर्को हस्पिटलमा रिफर गर्ने बेलामा यस्ता क्रिटिकल केयर आवश्यक पर्ने बिरामीहरूलाई मेडिकल एड्सहरू जस्तै अक्सिजन मास्कहरू नटुटाइकन लाने प्रबन्ध मिलाउनु पर्छ भन्ने कुरा कानुनमा प्रष्ट भइदिएको भए डक्टरले त्यो नर्सले अथवा त्यो डक्टरले अथवा त्यो हस्पिटलको दायित्व थियो, कानुनले दायित्व उसमा तोकेको छ, त्यो उसले उल्लङ्घन गर्यो, त्यसकारण नेग्लिजेन्स हो भनेर सजिलै त्यो थाहा हुने भयो। भोलि अदालतमा जाँदाखेरि पनि न्यायाधीशले पनि त्यो देख्ने सजिलो हुन्छ। भोलि मेडिकल काउन्सिलमा यो इस्यु आयो भने पनि मेडिकल काउन्सिलको इथिकल कमिटीलाई पनि त्यो फैसला गर्न सजिलो हुन्छ। तर त्यो प्रमाणलाई गुपचुप राख्ने, गुमराहमा पारिदिने होइन, त्यहाँ त स्ट्याटस प्यासेन्ट र डक्टरको त धेरै फरक हुन्छ नि त। डक्टरको अगाडि त प्यासेन्टले आफ्नो बार्गेनिङ क्यापासिटी त अलमोस्ट जेरो बनाएर बसेको हुन्छ, तुम शरणम गरेर बसेको हुन्छ। ट्रस्टको रिलेसन हो, फिडिसियरी रिलेसनसिपमा आधारित हुन्छ। त्यो विश्वासमा घात जब हुन्छ अनि मेडिकल लिगल सिस्टम कोल्याप्स हुँदै जान्छ।
अहिलेको परिप्रेक्ष्यमा चाहिँ अपसरकारणबाट आक्रोशित हुने अवस्था पनि नआओस् र चिकित्सक सुरक्षित पनि होस् भन्ने सवालमा कस्तो चिकित्सक चाहिँ आउनुपर्छ होस् भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ?
त्यस्ता व्यक्तिहरू मात्रै चिकित्सा पेसामा आउन् जो वास्तवमा म सेवा गर्नको लागि चिकित्सक बन्न चाहन्छु भन्ने भावनाले ओतप्रोत हुन्। छिमेकीको छोरोले छोरीले एमबिबिएस पढेकी छ, त्यसलाई देखाउनको लागि पनि बाबु नानी पैसाको चिन्ता नगर, म जसरी पनि पेलेर रेलेर पनि तिमीलाई डक्टर बनाउँछु, डक्टरै बन्नुपर्छ है भन्ने प्रवृत्ति समाजमा छोड्नु पर्यो। हली बने पनि गाउँमा सबैभन्दा राम्रो हलो कसले जोत्न सक्छ, नम्बर 1 हली बन्नलाई हाम्रो एजुकेसन सिस्टम त्यतातिर मोडिनु पर्यो। सबै डक्टरै डक्टर भयो भने बिरामी को हुने? यो सोसाइटीलाई त यो त विभिन्न रङको कलरफुल फुलबारी हो नि त, सुन्दर फुलबारी हो। यहाँ हरेक व्यक्तिहरू केही न केही प्रतिभा लिएर एउटा आएका हुन्छन्, उनीहरूको त्यो प्रतिभालाई जबरजस्ती मेडिकल एजुकेसनमा आफ्ना छोराछोरीलाई लगाउनु भएन, एउटा कुरा। अर्को कुरा, मेडिकल एजुकेसनमा राज्यले पर्याप्त लगानी गर्नु पर्यो। डब्लुएचओले जति 10% मिनिमम इन्भेस्ट गर भन्छ नेसनल बजेटको स्वास्थ्य क्षेत्रमा, त्यो प्रोडक्टिभ नै हुन्छ भन्छ। हाम्रोमा 5% अराउन्ड मात्रै छ मुस्किलले, होइन। अब त्यो राज्यले लगानी गर्ने, त्यसपछि गुणस्तरीय चिकित्सकहरूलाई चाहिँ सर्टेन एग्रिमेन्ट गरेर यति वर्षको लागि ल तिमीले चाहिँ यसरी राज्यलाई सेवा गर भन्ने अवसर दिने। राज्य चाहिँ त्यो कर लिने, चासो भएको विषयमा मात्रै ऊ राख्ने, बाँकी कुरामा नदेखे जस्तो गरेर बस्नु मिलेन। स्टेट अगाडि आउनु पर्यो। यो बेसिक निड्स हो नि त, गाँस बास कपास शिक्षा स्वास्थ्य जस्ता चिजमा राज्य सुतेर बस्नु भएन। लोक कल्याणकारी राज्यको अवधारणा त्यही नै हो।
तपाईँले दिएको यो
वेलफेयर मोडलको हाम्रो लले पनि त्यो अपनाएको छ र हामी वेलफेयर मोडलको गभर्नेन्सको कल्पना गरिरहँदाखेरि राज्यले अब विज्ञहरू परिचालन गर्नु पर्यो, यस्ता विज्ञहरूको डाटाबेस बनाउनु पर्यो जो पार्टीभन्दा माथि छन्।
तपाईँले यो अहिले दिएको गम्भीर विषयहरू जुन सवाल छ नेपालको चिकित्सा क्षेत्रमा सुधारको लागि भन्नेमा, यो युवा प्रधानमन्त्री बालेन शाहको यो सरकारले यसमा के ध्यान दिएको या यो पथमा अगाडि बढेको के आभास हुन्छ यति बेला?
हजुर हजुर। अहिले चाहिँ सबैमा, मलाई मात्रै होइन, सबै नेपाली जनतामा होप एउटा छ कि नयाँ एउटा यङ इनर्जेटिक लिडर, पोलिटिकल लिडर हामीले पाएका छौँ। उहाँलाई ट्रस्ट गरेर पनि इतिहासमै नभएको यति धेरै 2/3 बहुमत दिएर चाहिँ जनताले विजयी बनाएर पठाएको अवस्था छ। यो अवस्थामा उहाँले मनमा ब्रह्म लिएर, हिटलर भएर होइन नि, फेरि मनमा ब्रह्म हरि भन्छ नि हामी, मनमा हरि लिएर डन्डा चलाउनै पर्ने हुन्छ। त्यो डन्डा के को लागि चलाउने भने सिस्टम बसाल्न। किन झाडी छ नि त, सबै जङ्गलै जङ्गल छ। पहिलो हिँड्ने गोरेटो बनाउनलाई त अनावश्यक त्यो त झाडी त फाड्नै पर्यो नि त, कसै न कसैले त त्यो काट्दै हिँड्नु पर्यो नि त, तरबारले त्यो झाडी काट्नु पर्यो, मान्छे काट्नु भएन, हिटलर हुनु भएन। मनमा ब्रह्म लिएर सिस्टम बनाउनको लागि यो 2/3 पावर प्रयोग गर्नु पर्यो। त्यो गऱ्यो भने अर्को पालि 5 वर्ष पनि यो उहाँकै रहन्छ।
हस्।
तर यो गर्न सकिएन भने समयले पर्खिँदैन, बगेको खोला फर्किँदैन। त्यस कारण मेरो अनुरोध विनम्र अहिलेको गभर्मेन्टलाई के छ भन्दाखेरि यसमा चाहिँ 100% सबैजना नेपाली नागरिकहरू उपभोक्ता हुन् र उपभोक्ताको हिसाबले डक्टरहरू, नर्सहरू पनि उपभोक्तै हुन्। उहाँहरूको जेन्युन मागलाई सम्बोधन गर्न आवश्यक छ। त्यो सम्बोधन गर्दा ब्युरोक्रेटिक नेचर भएका व्यक्तिहरूको साथसाथमै विशुद्ध पार्टीभन्दा माथि उठ्न सक्ने व्यक्तिहरू, हरियो घाँस दिँदा पनि नलोभिने व्यक्तिहरू भन्न खोजेँ है मैले। भोलि म तिमीलाई यो पदमा दिन्छु अथवा यो पदमा दिन्छु, हाम्रो पार्टीमा आऊ भन्दा पनि thank you so much, sorry I cannot go भन्न सक्ने व्यक्तिहरूको डेटाबेस बनाउनु पऱ्यो गभर्मेन्टले। मुलुकलाई चाहिने ती व्यक्तिहरू हुन्। आज तपाईँले मलाई भोज खान जाउँ भन्नुभयो, म त्यतै ढल्किएँ भने मेरो पनि काम छैन। तपाईँले बोलाउँदाखेरि पनि thank you very much, म जाँदिनँ किनभने म यतातिर मेरो ऊ छ भन्न सक्ने व्यक्तिहरूको डेटाबेस बनाओस्, गोप्य रूपले राज्यले राखोस् र त्यस्ता व्यक्तिहरूलाई चाहिँ संवैधानिक पदाधिकारीको रूपमा नियुक्त गरोस्। त्यस्ता मेरो पार्टीको मान्छे हो लगेर राख्छु भन्यो भने त अहिलेको सरकार र पहिलाको सरकारमा के फरक भयो त? त्यो चेन्ज म देख्न चाहन्छु।
हस्, बालेन सरकारले तपाईँको सुझावलाई सुन्नुहोस्। महत्त्वपूर्ण समय र सुझावको लागि यहाँलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अस्पतालहरूमा हुने चिकित्सकीय लापरवाही अनि चिकित्सकहरूले गर्ने सेवा ठप्प र त्यसबाट बिरामी र सर्वसाधारणले पाइरहेको शास्तिको सन्दर्भमा सरकार र कानुन के बोल्छ के भन्छ भन्ने सवालमा हामीले आज एकजना चिकित्सा कानुनविद डाक्टर रमेश पराजुलीको विचारलाई साझा गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।